नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। तपाईको शब्दमा हाम्रो आवाज मिसाउने प्रयास चलिरहेको छ र त्यही प्रयासलाई निरन्तरता दिँदै आज हामीले एउटा कथा लिएर आएका छौँ। यो कथा चाहिँ हामीलाई हरि कुँवरजीले पठाउनु भएको हो र उहाँले चाहिँ यो कथा वाचन गर्नुभन्दा पहिले केही कुरा आफ्नो साथीको लागि भन्नुभएको छ, जसको लागि चाहिँ उहाँले यो कथा लेख्नु भएको हो र यो कथा हामी मार्फत वाचन गराउँदै हुनुहुन्छ। कुनै सामान्य ठानेको वस्तुको पनि महत्त्व तब थाहा हुन्छ जब उसलाई सधैँको निम्ति गुमाउँछौँ। हो, आज त्यस्तै अनुभूति हुँदैछ साथी। तिमी नजिक त थियौ तर कहिले वास्तवमै भन्दा खास लागेन। तर आज तिमी धेरै टाढा भएपछि बुझेँ तिमी कति खास रहेछौ। सँगै हुँदासम्म त एउटा सामान्य चिनजान भएको साथी मात्र थियौ, तर आज एक रहस्यको विषयवस्तु भएर कहाँ हरायौ हरायौ। आखिर टेक्नोलोजी पनि कति गजबको, कहिले कुनै टाढाको मान्छेलाई पनि नजिक बनाउन सहयोग गर्छ त कहिले नजिकको मान्छेलाई पनि सधैँको लागि कसैले थाहा नपाउने गरी हराउन सक्ने बनाउँदो रहेछ। जबसम्म तिमी केही टाढा भए पनि टेक्नोलोजी युज गर्थ्यौ, नजिकै छौ जस्तो लाग्थ्यो, तर आज टेक्नोलोजी युज गर्न छाडेर धेरै टाढा गयौ, तब कहाँ छौ थाहा नै छैन। तिमीलाई गरेको बाचा अनुसार बुक नै लेख्न त सक्छु सक्दिनँ, तर आज तिम्रो जीवनको केही हिस्सा सुनाउन खोज्दैछु यो संसारलाई, अनि खोज्न खोज्दैछु तिम्रो प्रियसी अनि तिम्रो वास्तविकता। साथी, आज तिम्रो प्रेम कहानीको सबैभन्दा अविस्मरणीय त्यही हप्ताको 20 दिन चुनेर यो कहानी संसारलाई सुनाउन खोज्दैछु। प्रस्तुत भाग उसको केही कहानीको एक प्रमुख भाग हो। कसैको खोजी अनि कसैसँग गरिएको बाचा पुरा गर्न खोजेको मात्र हुँ। दिजु, हजुरको टिमलाई पनि धेरै धेरै धन्यवाद। त्यही शिव मन्दिर अहिले पनि सुरेखा अनि सायरा दिदीले मलाई कुर्दै हुनुहुन्थ्यो। केही समयपछि म पनि त्यहीँ पुग्छु। सुरेखा यसपटक पनि पहिले जस्तै रिसाउँछिन्। हतार भएको आवाजमा फेरि पनि कुरा हतार हतारमा अघि बढाउँछिन्। म पहिले जस्तै गरी प्रपोज गर्छु अनि उनी हाँस्दै मेरो अँगालोमा बाँधिन थाल्छिन् अनि I love you to भन्दै मुस्कुराउन थाल्छिन्। फेरि पनि त्यो राक्षस खप्पर लगाएको मान्छेले मलाई खुकुरी प्रहार गर्छ। म बिस्तारै भुइँमा ढल्छु। सुरेखालाई म मरेको छैन भन्दै उसँग बोल्न खोज्छु। रगतको धारा खुकुरीबाट बगिरहेको थियो। राक्षस हातमा रहेको खुकुरीमा बगेको रगत हेर्दै हाँस्दै भन्छ, म सुरेखालाई कहिले पनि तेरो बन्न दिन्न, जा जे गर्न सक्छस् गर। बिस्तारै अन्धकार पुनः छाउन थाल्छ। सुरेखा पनि कता जान्छिन् जान्छिन्। म आफूलाई खोज्न थाल्छु। मैले मेरो शरीर कतै पनि भेट्दिनँ। आँखामा त्यही अघिको राक्षस कसैलाई आफ्नो पिठ्युमा राखेर त्यो जरुबाको पानी हुँदै हिँडिरहेको छ। म पुनः उसको नजिक जान्छु। उसले मलाई देख्दैन। उसले खुकुरी पिपलको बोट नजिकै फालेर गएको थियो। उसको खुकुरी छोपेर उसलाई नै हान्न खोज्छु, तर उसलाई खुकुरीले छुन पनि सक्दैन। राक्षसको हिँडाइको गतिमा केही कमी आउँदैन। ऊ त्यो पानी हुँदै हुँदै खोलानिर पुग्छ अनि एउटा गहिरो ठाउँमा पुगेर त्यो पिठ्युमा बोकेको वस्तु त्यहीँ फाल्छ। म झसङ्ग हुन्छु। त्यो वस्तु अरू केही नभएर मेरो लास थियो। राक्षस बेथितिले हाँस्न थाल्छ अनि चिच्याउँदै भन्छ, देखिस्, तँलाई सुरेखाको बन्न दिइनँ मैले। ऊ पुनः बौला पारामा हाँस्न थाल्छ। हा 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 हा। म मरेको छैन भन्दै आफ्नो हातको नाडी, मुटुको धड्कनको गति सुन्न खोज्छु, तर मेरो हात मेरो आफ्नो मुटुको धड्कन कुनै अङ्गले स्पर्श गर्न सक्दैनन्। राक्षसलाई नै बिन्ती गर्छु कि मलाई बाँच्न देऊ, तर उसले केही नसुने जस्तै गर्दै मेरो आँखामा आँसु देखेर झन् झन् हाँस्न थाल्छ। म पुनः राक्षसले मेरो लास फालेको ठाउँ नजिकै आउँछु अनि मेरो लास हेर्न खोज्छु। लास पानीभित्र हराइसकेको थियो। पानी पुरै धमिलो थियो। पानीभित्र पस्न खोज्छु, तर म पानीलाई छुन सक्दिनँ। राक्षसको हाँसो कम भइसकेको थियो। उसले आफूले लगाएको राक्षसको खप्पर त्यही पानीमा फालिदिन्छ। उसको मुहार चहकिलो थियो। उसले आफूलाई एक सुन्दर केटोमा परिणत गरेको थियो। चम्किला आँखा, गोरो अनुहार, चिटिक्क परेको लुगा उसले लगाएको थियो, तर पनि उसको सम्पूर्ण मुहार म हेर्न सक्दिनँ। ऊ त्यही अघि आएको बाटो हुँदै शिव मन्दिर पुग्छ। सुरेखा पनि त्यहीँ थिए। ऊ सुरेखाको नजिकै गएर भन्छ, हर्ष मरिसक्यो, मरेको मान्छेलाई सम्झेर किन आँसु बगाउँछौ, हिँड मसँग जाउँ। सुरेखा पनि केही नबोली उसैसँग जान तयार हुन्छे।
उनीहरू अगाडि बढ्दै जान्छन्। म मरेको छैन भन्दै सुरेखालाई सुनाउन खोज्छु, उसले सुन्दिन। चिच्याएर भन्छु, नाइ, म मरेको छैन सुरेखा। अझै पनि उसले सुन्दिन। उनीहरू अगाडि बढेको बढे गर्छन्। म मरेको छैन भन्दा भन्दै मेरो श्वास त्यही रोकिन्छ। झसङ्ग हुँदै आँखा खुल्छन्। मेरो शरीर पसिनाले चुर्लुम्मै डुबेको थियो। मुटुको धड्कनको वेगले छाती नै बाहिर आउला जस्तै गर्दै थियो। म आफू सपनामा छु कि विपनामा छु भनेर छुट्याउन गाह्रो पर्थ्यो। एकपटक आफ्नो गालामा हान्छु, विपनामै रहेछु। उठेर बत्ती बाल्छु अनि केही पानी पिउँछु। यसो घडी हेरेको 4 बज्न केही मिनेट मात्र बाँकी थियो। यो सपना आजसम्म 5 चोटि भएको थियो, तर आज सबै सपना सकिएको जस्तो लाग्यो। मनमा छटपटीले पुनः निन्द्रा लाग्दैन। किन यही सपना पटक पटक सपनीमा आउँछ? आखिर कसले मलाई सुरेखाको बन्न दिन चाहँदैन? मैले उसको के नै बिगारिदिएको छु? अनि किन हरेक पटक सपनामा बिउजिँदा 4 नै बजेको हुन्छ? किन मलाई हरेक पटक मार्छ? अनि सुरेखाले पनि त मलाई प्रेम गर्छु भनेर भन्थिन् नि, किन उसँग केही नबोली गइन् त? यदि वास्तविक जीवनमा पनि कसैले मलाई मारिदियो भने मेरो प्रेम के होला? मैले सुरेखालाई कहिले भन्न पाउला या नपाउला? सपनाले प्रश्नको जालोमा मलाई घेरेको थियो। मान्छेहरू भन्छन् नि, बिहान देखेको सपना पुरा हुन्छ। के यो सपना पनि पुरा हुन्छ त? त्यसो भयो भने मेरो परिवार कस्तो बन्ला? मेरो बुबा आमाको पुत्र वियोगमा अनुहारको हालत कस्तो होला? के मैले सुरेखालाई प्रेम प्रस्ताव गरेँ भने त्यसको उत्तर मेरो लागि मृत्यु नै हो त? त्यसो भए बरु मैले उसलाई प्रेम प्रस्ताव नै कहिले गर्दिनँ। यदि म जीवित भएँ भने त सुरेखाको खुसी त हेर्न पाउँछु भन्ने निर्णयमा मन पुग्छ। विद्यालयको माहौल पुरै एसएलसीमय बनेको थियो। अब त सबै साथीहरू एसएलसीले गर्दा कक्षामा मात्र सीमित हुन थाले। बिना काम कोही पनि कक्षा बाहिर आउँदैनन्। विद्यालयले पनि कक्षा 10 को विद्यार्थीलाई केही बढी नै हेर्दो रहेछ। शिक्षकहरूले पनि विशेष ध्यान दिएर पढाउने गर्थे। विद्यालयमा कोचिङ कक्षाहरू सुरु गराउन थाल्यो। एउटा सेक्सनलाई बिहान छिटो बोलाएर कोचिङ दिन थाल्यो त अर्को सेक्सनलाई साँझ अबेरसम्म राखेर पढाउन थाल्यो। विद्यार्थीहरू त्यसका साथसाथै ट्युसन क्लास जोइन हुन थाले। त्यसको प्रत्यक्ष मार फेरि मलाई पनि पर्यो अनि मेरो मनको प्रेमलाई पर्यो। सुरेखासँग बोल्नुको त कुरै छाड्यौँ, देखभेट पनि हुन गाह्रो भयो। अब त एक हप्तामा कहिलेकाहीँ बोलीचाली हुन थाल्यो। मेरो अवस्था श्यामले देख्थे अनि सम्झाउँदै भन्थे, आफ्नो प्रेम प्रस्ताव उसलाई राख, तिम्रो प्रेम साँचो भए प्रेमको जित हुनेछ। उसको कुरा पनि ठिकै थियो, तर सपनाको कुरा आँखा अगाडि नाच्न थाल्थ्यो। त्यसैले प्रेम नै गर्दिन उसलाई भन्दै उसको कुरालाई टाल्न खोज्थेँ। म आफ्नो मनको कुरा कसैलाई भन्न सक्दैनथेँ। भनेको भए सुन्नको लागि विमल मसँगै थिए। यो प्रेमको समय अरूसँग बोल्न नचाहने बानीले मलाई दिन प्रतिदिन एक्लो बनाउँदै थियो। मनले प्राय एकान्त ठाउँ मन पराउन थालेको थियो। विमलको त्यो सधैँको मजाकमा पनि रिस उठ्न थालेको थियो। यसैबीच एक दिन त विमलसँगै नबसेर अर्कै बेन्चमा गएर बस्छु। त्यो दिन त विमल पनि उसँग म रिसाएको छु भन्ने बुझेर फकाउन नै आएन। अर्को दिन विमल बोल्न आउँछन्, तर बिना कारण म अझै पनि रिसाउँछु। मलाई पनि थाहा छैन कि म आखिर किन उसँग रिसाएको छु। एक दुई दिनहरू गर्दै हप्ता बित्छ। विमलले पनि अब त मलाई फकाउने प्रयास नै गर्न छाडे। त्यसपछि त म कक्षा कोठामा पनि पूर्ण रूपमा एक्लो भएँ अनि म झन् झन् आफूलाई एक्लोपनमा लैजाँदै गएँ। न मनको कुरा गर्न त्यो मिल्ने साथीको साथ छ, न त वर्षौँदेखिको मनमा लुकेको प्रेमलाई भन्ने आँट नै छ। आखिर समयले भनौँ या मैले आफै भनौँ, आफ्नो सबै खुसी चुँडेर फालिदिएँ। अब मलाई मेरो शरीरले पनि साथ दिन छोडेको जस्तो लाग्यो। लाग्दै थियो म मर्दैछु, सुरेखालाई केही नभनी, विमलसँग पनि केही नबोली, मेरो बुबा आमाको खुसी चुँडी। समय आफ्नै गतिमा बढ्न थालेको थियो। समय अनुसार भने मेरो पढाइ बढ्न सकिरहेको थिएन। आजबाट सुरेखालाई याद गर्दिन, पढाइमा पूर्ण रूपमा ध्यान लगाउँछु भनेर सोचेको बढीमा 1-2 घन्टा उसको यादबाट टाढा भएर पढाइ चल्थ्यो। यसको एउटा फाइदा पनि थियो कि यो सोचाइ हरेक दिन आउन थालेको थियो। तर पनि जब केही समय मनलाई एकचित्त बनाएर पढे पनि पुनः सुरेखाको याद आउँथ्यो। मनमा आँट बनाउँछु, आज त भन्छु जे भए होस्, चाहे ऊ मसँग रिसाए पनि रिसाओस्, तर स्कुलमा हालत त उही नै हो, कहिले ऊ भेटिन्न, कहिले आँट नै हराउँछ।
यसरी पढ्दा पढ्दै यसैको आदत बन्दै जान्छ। कहिले सुरेखालाई भुल्ने नाममा पढ्न थालेँ त कहिले अक्षरलाई नै सुरेखा भनेर उसलाई नै हेरिरहन थालेँ। यसले एसएलसीको पढाइलाई धेरै नै सहयोग गरिरहेको थियो, तर पनि ध्यान पूर्ण रूपमा एक्लोपनमा बसिरहेको थियो। न त कसैलाई आफ्नो अवस्था बताउन नै चाहन्थे, न सोध्ने नै कोही थियो। मेरो पढाइ प्रतिशतमा हेर्ने हो भने त्यति कुनै उत्कृष्ट थिएन। त्यति त अरू प्राइभेट स्कुलको सामान्य विद्यार्थीले पनि ल्याउँछ, तर पनि मेरो स्कुलमा म टप 10 सम्म आउने गर्थेँ, किनकि टप मार्क्स ल्याउन कि त आफूले धेरै नै पढेर आउँछ कि त अरूले मैले भन्दा कम पढेर आउँछ। मेरो हकमा दोस्रो चाहिँ लागू भएको थियो। मेरो अरू साथीहरूले धेरै नपढेको भएर होला सायद म सधैँ टपको नाममा समावेश हुने मौका पाउँथेँ। तर मबाट स्कुलले कुनै ठूलो मार्क्सको आश नगरे पनि सरहरूलाई भरोसा थियो राम्रो अङ्क ल्याएर एसएलसी पास गर्छु। जिन्दगी कहिले गणितका ती लामा लामा हिसाब मिलाउन व्यस्त थियो त कहिले अर्थशास्त्रका विभिन्न अर्थशास्त्रीहरूले भनेका भनाइ रटन हुँदै व्यस्त थियो। कहिले बाख्रा लिएर चौर खोलातिर त कहिले घाँस दाउरा काट्न जङ्गल। यसरी नै हतार नै हतारमा समय भाग्न थालेको छ। यसैबीच गाउँको साथीले एउटा रेखा थापा खेलेको फिल्मको चक्का सहर गएको बेला किनेर ल्याएको रहेछ। त्यसमा हिरोले रेखालाई बोलाउन उसको नामभन्दा बेग्लै नाम राखिदिन्छ, जुन नामले उसले मात्र बोलाउँछ। अनि त्यो नाम लिनासाथ हिरोइनले पनि सधैँ हिरोले बोलाएको भनेर बुझ्छे। मलाई पनि त्यो तरिका खुब मन पर्यो। मैले पनि सुरेखाको लागि एउटा बेग्लै नाम सोध्छु। त्यो नाम थियो सुरेखा। वास्तवमा सुरेखाको नाम अरू नै थियो, तर पनि मैले त्यो दिनदेखि मेरो प्रेमको आभासको लागि उसको नाम परिवर्तन गरेको थिएँ, जुन नामले मैले मात्र बोलाउने छु उसलाई। तर यो प्रस्ताव राख्न पनि त हिम्मत आउन पर्यो नि। फिल्म हेरेर सकेपछि जङ्गल जानु थियो बाख्राको लागि घाँस काट्न। त्यही साथी र म भएर घाँस काट्न जङ्गल जान्छौँ। जङ्गल जानसम्म त्यही फिल्मका कुरा गर्दै गयौँ। त्यसमा रेखा थापाको अभिनयलाई देखेर साथी खुब खुसी थियो। फिल्ममा राम्रो लागेको वाक्यहरू उसले भन्दै थियो। यसैबीच जङ्गल पनि आउँछ। त्यो साथीले मात्र सुन्ने गरी सु शब्दलाई बिस्तारै भन्दै रेखालाई I love you भनेर चिच्याउँछु। अनि त्यो साथीले पनि Rekha I also love you भनेर चिच्याउँछ। म पनि पूर्ण त्यस्तै तरिकाले 2-3 पटक चिच्याउँछु। मेरो स्वर धेरै नै ठुलो भएछ। जङ्गल पूर्ण रूपमा रेखा I love you शब्दले तरङ्गित भएको थियो। म चिच्याउन छाडेपछि पनि मेरो आवाज मैले नै फर्केर सुनेको थिएँ। वर्षौँदेखि मनमा लुकेको त्यो शब्द आज यसरी चिच्याएर भन्न पाउँदा मन नै हल्का भएको थियो। मानौ कि सुरेखालाई नै मनको बेग सुनाए, तर त्यो खुसी पनि धेरै बेर टिक्न पाएन। हामीहरूले यो कुराको वास्ता नै गर्न बिर्सिएछौँ कि जङ्गलमा अरू मान्छे हुन्छन् भन्ने। अर्को मान्छे को हो को हो भन्दै चिच्याउन थाल्यो। हामी त्यहाँबाट भागेर धेरै नै अगाडि गएर घाँस काटेर ल्यायौँ। आज घाँस काट्न धेरै नै टाढा गएकाले थकाइ खुब लागेको थियो। थकाइ भन्दा पनि आज मन शान्त भएको थियो। लाग्दै थियो वर्षौँदेखिको मेरो मनको कुरा आज मैले सुरेखालाई सबै भने। त्यो घटनाले एक साताभरि नै खुब खुसी बनायो। मान्छेको जीवनमा आत्मखुसी नै चरम खुसी हो। सायद त्योभन्दा पनि पर कुनै खुसीको सिमाना नै छैन। कहाँ खुसीलाई सधैँ आफ्नो साथमा राख्न सकिँदो रहेछ र सोच्दै नसोचेको सानातिना घटना पनि काफी हुँदो रहेछ दुखी बनाउन। त्यसको एक हप्तापछि त्यही साथी र म खोलामा पौडी खेल्न जाने निर्णय गर्छौँ। घरमा आमालाई सोध्यो भने त आमाले पठाउनुहुन्थेन, त्यसैले आमालाई नसोधी पौडी खेल्न खोलामा गयौँ। खोलामा केही दुई चारजना केटाहरू पहिले नै देखि पौडी खेलिरहेका थिए। उनीहरू खेलेको देख्दा त आफू पनि खेल्न सकिन्छ जस्तो लाग्थ्यो। मेरो साथी त सानैदेखि खेल्ने, त्यसैले ऊ पौडीमा सिपालु थियो। आफू त अझैसम्म पनि पौडी नखेलेको मान्छे। साथीले केही हुन्न, छेउमा खेल्लास् अनि उसले नै खेल्न सिकाइदिन्छु भनेपछि म पनि पौडी खेल्न तयार हुन्छु। सुरुमा खोलाको किनारमा कमर कमर पानीमा साथीले पौडी यसरी खेल्नुपर्छ भन्दै सिकाउँछ। म पनि साथीले भने जस्तै गराउँछु हातहरू, तर भुइँमा खुट्टाले टेकेर। केही समयपछि मलाई पनि पौडी खेल्न जानेको जस्तो अनुभव हुन थाल्यो। अर्को ग्रुपको केटाहरू पनि छेउमा नै आएर पौडी खेल्न थाले। त्यत्तिकैमा एउटा केटाले छुनी विकल खेल्ने प्रस्ताव गर्छ, तर म धेरै पौडी खेल्न नजानेकाले प्रस्ताव सोझै अस्वीकार गर्छु। पुनः उनीहरूले खोलाको छेउमा नै खेल्ने अनि बिचमा जान नपाइने भनेपछि म पनि खेल्न तयार हुन्छु। साथीहरू छुन आउँदा पानीभित्र लुकेर अर्को ठाउँमा निस्कन थाले। मैले पनि त्यो तरिका सिक्न खोज्छु, तर म त जहाँबाट पानीमुनि पसेको त्यहीँबाट निस्किन्थेँ।
खेलको सुरुमा पानी धमिलो हुँदै गएको थाहा नै भएन। छेउबाट बिस्तारै बिस्तारै बीचमा आइपुगेका थियौँ। अब पानी घाँटी घाँटीसम्म आउन थाल्यो। त्यतिकैमा पानीभित्र लुक्छु भन्दा अझ गहिरोतिर पो पुगेछु। माथि हेर्न खोज्दा त न खुट्टाले टेक्न सकिन्छ न बाहिर देख्न। खुट्टाले बल लगाएर बुरुक्क उफ्रिन खोज्छु, केही देख्दिनँ। तलबाट कसैले तानेको जस्तो लाग्यो। आँखामा एक्कासी त्यही सपनाको राक्षसको हाँसोको झझल्को आयो। म डराउँछु, आत्तिँदै मुख बनाउँदै बचाऊ बचाऊ गर्दै चिच्याउन थाल्छु। तलबाट तानी नै रहेको थियो। मैले 3-4 पटक बचाऊ भन्दा कसैले छेउबाट मलाई तान्यो। मुखबाट केही पानी निलिसकेको थिएँ। पछि थाहा भयो छेउबाट तानेको त साथीले पो रहेछ। मलाई बिस्तारै खोलाको छेउमा ल्याउँछ। म हतार गर्दै खोलाबाट बाहिर निस्कन्छु अनि खोलाको डिलमा पल्टिन्छु। खोलातिर हेर्छु। खोला धमिलो थियो। आँखामा त्यही सपनाको राक्षस नाचिरहेको थियो। कानले उसको बौलाहा हाँसो सुनिरहेको थियो। खोलाको चारैतिर हेर्छु। सपनाको ठाउँ अनि त्यो ठाउँ उस्तै थियो। म झन् डरले काप्न थाल्छु। हतार हतार गर्दै लुगा लगाएर घर जान्छु अनि कोठामा चुकुल लगाएर बस्छु। साथी त पछि पो आएछ। मैले त उसलाई बोलाउन नै बिर्सेछु। दिउँसभरि त्यसरी नै कोठामा बसिरहेँ। साँझ पख आमाले खाना पकाएर दिनुभयो। खाना खाना साथ म सुत्न कोठातिर लागेँ। खाटमा पल्टिन्छु। दिउँसोको कुराले मन डराएको थियो। दिउँसोको घटना अनि त्यो सपना एकै पटक सम्झन्छु। उस्तै ठाउँ, उस्तै धमिलो खोला। धन्न साथीले बचायो मृत्युबाट। सपनीमा जस्तै विपनीमा सुरेखाको हाँसो, प्रेममा कहिले पनि मिलन हुन नसक्नु। सबै कुरा सपनीमा र विपनीमा एउटै हुन्छ। बाँकी अब एउटा कुरा मात्र थियो, मेरो मृत्यु, जसको म कल्पना पनि गर्न सक्दिनथेँ। बिस्तारै केही दिनहरू बित्दै जाँदा सुरेखालाई प्रेम गर्ने मन ऊप्रतिको प्रेमले त्यो दुःखलाग्दो घटनालाई बिर्सेर पुनः उसलाई याद गर्न थाल्छ। एसएलसी आउन पनि केही महिना मात्र बाँकी रहेको थियो। मनमा छटपटी थियो। विमलसँग नबोलेको पनि 4-5 महिना नै बितिसकेको थियो। मेरो एक्लोपनालाई उसले बुझ्थ्यो, मलाई हेरिरहन्थ्यो। त्यसैले श्यामलाई मसँग ऊ बोल्न आग्रह गरिदिन भनेको रहेछ। श्यामलाई थाहा थिएन म उसँग बोलेको छैन भनेर। म पनि धेरै नै एक्लो भइसकेको थिएँ। उसँग बोल्न श्यामले गरेको प्रस्तावलाई म सहजै स्वीकार गर्छु, तर पनि हामीबीच कसले सुरुमा बोलाउने भन्ने विवाद चलि नै रह्यो। हामीहरू एकअर्कासँग त बोलेका थिएनौँ, तर हामी दुवैलाई यो पनि थाहा थिएन कि हामी किन एकअर्कासँग बोलेका छैनौँ। विमलले आफै केही दिनपछि चिठी नै लेखेर क्षमा माग्छ। आखिर म पनि त उसँग नबोल्दा खुसी थिइनँ। एउटा ऊ नै त थियो जसलाई म सबै कुरा भन्न सक्थेँ, जसले मेरो मनलाई बुझ्थ्यो, मेरो एक्लोपनमा मलाई हँसाउन सक्थ्यो अनि आफ्नो पीडा मलाई सुनाउन सक्थ्यो। तर म कति स्वार्थी थिएँ, उसलाई कहिले आफ्नो बारेमा बताउन नै चाहिनँ। हुन त म आफ्नो बारेमा कसैलाई केही भन्न नै चाहन्नथेँ। एसएलसी आउन अब करिब 1 महिना मात्र बाँकी थियो। बुबा पनि 1 महिनाको छुट्टीमा घर आउनुहुन्छ। म आफ्नो पढाइले गर्दा घरबाट पनि बाहिर निस्कन छाडिसकेको थिएँ। कोठामा एक्लै बसिरहन थालेको थिएँ। आमा बाबासँग पनि धेरै कुरा नगरी आफ्नै कोठामा बस्न थालेको थिएँ। बुबा आमाले एसएलसीको पढाइले म व्यस्त छु भनेर मलाई बोलाउन नै छाडिदिनु भएको थियो। मलाई मेरै हालतमा छाड्नुहुन्थ्यो। घरको वातावरण पनि पुरै शान्त बनेको थियो। आज कति धेरै दिनहरू बितेको थियो म उनीहरूसँग हाँसेर नबोलेको। मैले आमालाई काममा सघाउन पनि छाडिसकेको थिएँ। आमालाई सबै काम भ्याइ नभ्याइ थियो। बेला बेलामा कति पढ्छस्, बाहिर निस्केर एकछिन त खेल भन्नुहुन्थ्यो। आज महिनौ भएको थियो साथीसँग खेल्न नगएको पनि। आज फेरि पनि त्यही सपनाको राक्षस देखिन्छ। आज पनि मलाई मार्छ अनि त्यसरी नै बौला पारामा हाँस्दै भन्छ, म सुरेखालाई तेरो हुन दिन्न। अनि बिउजता पुनः 4 बज्न थालेको थियो। सपना देखेपछि पुनः निन्द्रा लाग्दैन। बिस्तारै समय घडीको ट्याक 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 आवाजसँगै बिहान हुन्छ। उठेर पढ्न मन लागेको थिएन, त्यसैले आज बिहानै खेल्न बाहिर निस्कन्छु। आमा नास्ता खान बोलाउँदै हुनुहुन्थ्यो। म चाहिँ अहिले पछि आएर खान्छु भन्दै घरबाट निस्कन्छु। गाउँका साथीहरू खेतमा नै फुटबल खेलिरहेका थिए। उनीहरूसँगै फुटबल खेल्न सुरु गर्छु। ऐया गर्दै एउटा साथी चिच्याउन थाल्यो। मेरो पछाडि पछाडि दौडिरहेको साथी रहेछ। मलाई ऊ चिनेर बल खोज्न खोज्दा उसको खुट्टा कुल्चिएर भुइँमा लड्यो। ऊ टाउको भरमा भुइँमा ढलेको थियो। ऊ चिच्याएपछि उसलाई उठाउँदा उसको त निधारबाट रगत बगेको थियो। भुइँमा हेरेको उसको टाउको घोगीको खपटामा बजारिएको थियो। उसको निधार रगतले पुरै रातै हुन्छ। त्यसको दर्दमा ऊ रोइरहेको थियो।
बाख्रा भैँसी चराउन आएका सबै गोठालाहरू त्यहाँ आइपुगे। त्यत्तिकैमा त्यो साथीको आमा पनि त्यहाँ आउँछिन्। सबै साथीले मैले लडाइदिएको भन्दै मतिर हातले इसारा गर्दै थिए। उसको आमाले आएर जोडसँग गालामा थप्पड हान्छिन्। त्यसरी त आजसम्म मलाई मेरी आमाले पनि हानेकी थिएनन्। मेरो गाला नै रातो भएको थियो। म न त रुन सकेको थिएँ न त केही बोल्न नै सकेँ। नाना थरीले गाली गौलच गर्न थालिन्। मेरो आँखा बुबाको आँखासँग जुत्यो। गोठालाहरूको झुन्डमा बुबा पनि आएको पत्तै भएन। बुबा अघि नै आउनुभएको रहेछ। मलाई त्यो गालामा हिर्काउने आन्टीको झापडले भन्दा बढी बुबाको त्यहाँ उपस्थितिले शरीर काम्न थाल्यो। डरले रातो हुन थाले। एकैछिनमा बुबा निराश हुँदै केही नबोली घरतिर लाग्नुहुन्छ। मलाई थाहा थियो बुबा मसँग रिसाउनु भएको थियो, तर त्योभन्दा बढी डर उहाँले तत्काल कुनै प्रतिक्रिया नदिकन त्यहाँबाट जाँदा लागेको थियो। घर जान खुब डर लाग्छ। अब बुबाले के भन्नुहोला, बुबालाई के जवाफ दिनु? तर पनि घर नगएर कहाँ नै जाने ठाउँ थियो होला र। केही समयपछि घर जान्छु। बुबा भान्सा कोठातिर हुनुहुन्थ्यो। म बिस्तारै आफ्नो कोठामा जान्छु। आमाले म आएको चाल पाउनु भएछ, तर बुबा रिसाएर बस्नु भएकाले उहाँ पनि नबोली बस्नुभयो। नास्ता सेलाउन आँट्यो, खाने होइन र भन्दै केही समयपछि भान्साबाट आमा एकपटक पुनः चिच्याउनुहुन्छ। तर बुबाले प्रतिक्रिया स्वरूप भन्नुहुन्छ, उतै खाएर आउनुभयो होला नि, बहुत ठुलो काम गरेर आउनुभएको छ महाराजले आज। बुबा मसँग यसरी रिसाएको मैले अझसम्म जानेको थिइनँ। मनमा पीडाले कोठामा बस्न मन लागेन। कतै गएर भक्कानो फुट्ने गरी रुन मन लाग्यो। घरबाट बाहिर निस्कन्छु। आमा फेरि कहाँ हिँडिस् भन्दै चिच्याउन लाग्नुभयो। म भन्छु, म भर्खरै आउँछु। तर मेरो बोली पूर्ण रूपमा लतपतिएको थियो, साथै सानो पनि निस्किएको थियो। आमाले पनि सायद राम्रोसँग बुझ्नु भएन। मनको पीडाले मुटुमा छटपटी छाएको थियो। कोही मान्छे नभएको ठाउँमा जान मन थियो। चारैतिर जाउँ भने गोठालाहरू चिनेका छन्। खोला त नाम सम्झँदा पनि डर लाग्छ। त्यसैले जङ्गलमा जान्छु। जङ्गलको बीचबाट महेन्द्र राजमार्ग गएको थियो। राजमार्गका गाडीहरू यताउता गरिरहेका थिए। सानादेखि ठुलासम्म गाडीको आवतजावत चलि नै रहेको थियो। आफ्नो पीडालाई त्यही गाडीहरूसँग पठाउँदै थिएँ। म बसेको ठाउँमा केही पर गाडीहरू रोकिने अनि जाने कार्य चलिरहेको थियो। यसैबीच एउटा विदेशी नम्बर प्लेटको गाडी मेरो नजिकै रोकिन्छ। गाडी ठुलो थियो, 20 चक्का भएको। चारजना मान्छेहरू बाहिर निस्कन्छन्। मलाई उनीहरूको अनुहार पनि पहिचान गर्न गाह्रो हुने कालो थियो मुहार। दुईजना मान्छे पिसाब फेर्न भन्दै एउटा गाडीको एउटा छेउबाट झाडीतिर पस्छ त अर्को अर्को छेउबाट झाडीमा पस्छ। उनीहरूको गजबको हरकत म आश्चर्य मानेर हेरि नै रहन्छु। तिनीहरू किन दुईजना दुई दिशा भएका होलान् भन्ने मनमा प्रश्न उठेको थियो। दुईजना भने त्यहीँ थिए। उनीहरू कसैलाई खोजेको जस्तै यताउता हेरिरहेका थिए। म उनीहरूलाई त्यति वास्ता नदिँदै फेरि आफ्नो मनको भावना गाडीमा बोकाउँदै बाटोमा आएका अन्य गाडीतिर आफ्नो ध्यान केन्द्रित गर्छु। 5 मिनटभन्दा बढी नै हुन लागिसकेको थियो। पिसाब फेर्न गएका मान्छे उसै गरी झाडीमा बसेका थिए, तर बाँकी दुईवटा भने त्यहाँ थिएनन्। म बाँकी दुईवटा कहाँ गए होलान् भन्दै त्यही गाडीको वरिपरि खोज्न थाल्छु, तर मेरो आँखामा उनीहरूको दृश्य पर्न सक्दैन। म उनीहरू कहाँ गए होलान् भन्दै आँखाले देख्न सके जति खोजी नै रहन्छु। केही समयपछि कोही मेरो पछाडि आउँछ। म को हो भन्दै पछाडि हेर्न खोज्दा मेरो मुख पुरै ढाकेको थियो। हातमा खै के राखेको थियो, त्यसैले मेरो मुखमा ढप्प ढाक्छ। मलाई चिच्याउन पनि कुनै मौका मिलेन। म चिच्याउँछु तर मेरो आवाज बाहिर नै आउँदैन। शरीर आफैलाई नै थाहा नपाउने गरी गल्दै गयो। म को हुन् भन्दै हेर्न खोजी नै रहन्छु। आँखा पनि खोल्न मान्दैनन्। मेरो होस बिस्तारै हराउँदै थियो। तीन चारजनाले छोपेर गाडीभित्र हालेको हल्का अनुभूति मात्र गर्छु। मेरो आँखामा पूर्ण रूपमा अन्धकार हुन्छ। जिन्दगीमा गरिएको एउटा सानो फैसलाले जीवनको सम्पूर्ण अवस्था नै बदलिँदो रहेछ। यदि आज म खेल्न नै नगएको भए न त मैले गल्ती नै गर्न पुग्थेँ, न त बुबा नै रिसाउनुहुन्थ्यो। ल ठिक छ, गल्ती त भइ नै सकेको थियो। बुबासँग गएर माफी नै मागेको भए पनि त एकछिन गाली गरे पनि माफी त अवश्य पनि गरिदिनुहुन्थ्यो। अझ घरबाट बाहिर नआई कोठामा नै बसेको भए पनि त हुन्थ्यो नि। त्यसो गरेको भए मेरो यो अवस्था त हुँदैन थियो होला नि। साँच्चै नेपालीको बुद्धि पछि आउँछ भन्ने कुरा साँचो नै रहेछ। गल्ती त भइ नै सकेको थियो। गल्तीलाई प्रायश्चित गरेँ। समस्यासँग लड्ने नै एउटा उत्तम विकल्प थियो। मैले पनि आफ्नो गल्तीलाई स्वीकार गरेर समस्यालाई विवेकपूर्ण समाधान खोज्नु थियो।
तर पनि मसँग त्यसको कुनै समाधानको बाटो थिएन। जब कुनै समस्याले जिन्दगीलाई घेरेको हुन्छ, त्यसको समाधानको उपाय पनि त्यही हुन्छ। बस उपायलाई चिन्न सक्नुपर्छ। जब मेरो आँखा खुल्छ, म एउटा अन्धकार बन्द कोठामा आफूलाई पाउँछु। टाउकोमा दुखाइ थियो, पेट पुरै अमिलो भएको थियो, मुख कस्तो वाकवाकी लागेको जस्तो टर्रो हो कि तितो खै कस्तो कस्तो भएको थियो। यताउता हेर्छु, पुरै अन्धकार मात्रै थियो। बिस्तारै उठेर भाग्न खोज्छु, पछाडिबाट कसैले छोपेको जस्तो लाग्यो। हात उठाउन खोज्छु, हात चल्दैन। खुट्टा हल्लाउन खोज्छु, यति पनि सर्दैन। मेरो हात खुट्टा र शरीर पुरै रस्सीले बाँधिएको रहेछ। फन्न रिङ्गटा लाग्यो। मुख तितो भएकाले बमिट हुन्छ, शरीरभरि नै बमिट हुन्छ। बमिट गरेको आवाज सुनेर बाहिरबाट कसैले ढोका खोल्छ, बत्तीको स्विच फ्याट्ट हानेर बाल्छ। देख्दै डर लाग्दा 4-5 जना मान्छे भित्र पस्छन्। लामो लामो कपाल, दुईजनाको त्यो देख्दै फाटेको पाइन्ट, टी सर्टलाई उछिल्दै बाहिर निस्किएको भुँडी अनि हातमा रक्सीका बोतलहरू बोकेर भित्र आउँछन्। मेरो पाइन्ट बमिटले पुरै लतपत भएको थियो। मेरो घाँटीमा एउटा लामो सेतो रुमाल बेरिएको थियो। उनीहरू आफैले त आफ्नो हालत सम्हाल्न सकेका थिएनन्, मलाई के हेर्थे? मेरो नजिक आउँछन्। म डरले लगलग काप्दै रुन थालेँ। म पिन्चे स्वरमा अङ्कल मलाई छाडिदिनु भन्दै रुँदै थिएँ। मेरो आवाज नै उनीहरूको कानमा पुगेन या बुझेनन्। ओइ चुप भन्दै एउटा मान्छे चिच्यायो। म झन् चिच्याएर रुन थाल्छु, तर आवाज निकाल्न सक्दिनँ। उसले झड्याम्म गालामा हिर्काउँछ। म झन् डरले बोल्नै सक्दिनँ। म बिल्कुल चुप भएर सुक्क सुक्क गर्दै उसको कुरा सुन्न थाल्छु। उसले मतिर एउटा बन्दुक गोजीबाट झिकेर देखाउँछन्। बन्दुक देखेपछि आधी होस उड्यो। अब डरको सीमाले पनि नाग्यो। उनीहरू आफ्नो साथी बीचमा नै कुरा गर्न थाल्छन्। उनीहरू बीचमा के के कुरा हुन्छ म बुझ्न सक्दिनँ, किनकि उनीहरू नेपाली नभएर अरू नै भाषामा बोलिरहेका थिए। यसैबीच एउटाले हिन्दी भाषामा 25-30 लाख माग्ने कुरा गर्छ। मैले अलिअलि हिन्दी फिल्म हेर्दा हेर्दै बुझ्न थालेको थिएँ। उनीहरू बीच कुरा फेरि पनि चलि नै रह्यो। 30 लाख माग्ने भनेपछि मेरो मुखबाट आएको सुक्क सुक्क आँसु पनि रोकियो। त्यति भएपछि बल्ल बुझेँ कि म त अपहरण भएको छु। बुबा भर्खरै विदेशबाट फर्किए पनि त्यति धेरै पैसा उहाँसँग थिएन। सम्पत्तिको नाममा त्यही एउटा सानो पक्की घर छ। त्यो घर पनि बुबाले वर्षौँ लगाएर बनाउनु भएको थियो। त्यसलाई बेचेर पनि यतिका पैसा पुग्दैन। मलाई बचाउन उहाँहरूले कहाँबाट खोज्नुहोला यति धेरै पैसा? मलाई थाहा थियो, मलाई बचाउन मेरो बुबा आमाले जे पनि गर्न सक्नुहुन्थ्यो। त्यति पैसा बुबासँग नभए पनि ऋण गरेर खोजेर भए पनि त्यति पैसा ल्याउन सक्नुहुन्छ। तर ऋण खोजे पनि 30 लाख कमाउन बुबालाई अझै 20 वर्ष विदेश बस्नु पर्थ्यो। के मैले पनि केही कमाउन सक्छु होला त पछि? नाइ, सक्दिनँ। अहिले त त्यति बिरामी हुन्छु, पछि झन् कति बिरामी होला। मेरो औषधि खर्च र यो ऋणले बुबाको जिन्दगीभरिको खुसी लुट्नेछ। यदि म मरे भने त्यही 1-2 वर्ष त रुन्छिन् होली मेरी आमा, अनि त्यति नै वर्ष चिन्ता गर्नुहुन्छ बाबाले। पछि भावीको यस्तै लेखा रहेछ भनेर आफूलाई सम्हाल्नेछन्। तर बाँकी जिन्दगी उहाँहरूले रोएर बिताउनु पर्ने छैन। यिनै कुराले जेल्छ मेरो मन। गुन्डाहरू भने आफ्नो कुरामा नै व्यस्त थिए। नाइ म बताउँदिनँ उनीहरूलाई म को हुँ भनेर, बरु मारेर फाल्दिए फाल्दिन्छन्। यसै पनि अब मृत्युको मुखमा त आइसक्यो, किनकि त्यो बाँचेको बुबाको वर्षौँदेखिको कमाइले बनेको घरलाई बेच्न लगाउनु पर्थ्यो। त्यो घरमा मैले र मेरी आमाले वर्षौँ हाँस्दै बुबालाई प्रतीक्षा गरेका छौँ। उनीहरू बीचमा त्यो देख्दै राक्षस जस्तो उनीहरूको नाइकेले हातमा भएको रक्सीको बोतल भुइँमा फाल्यो। उसले बन्दुक मतिर देखाउँदै हिन्दी भाषामा मेरो घर सोध्न थाल्यो। एक त मलाई हिन्दी बोल्न केही पनि आउँदैन थियो, अर्कोतर्फ म मृत्युलाई पनि स्वीकार गरेर उनीहरूलाई आफ्नो ठेगाना नबताउने निर्णय गरेको थिएँ। उसले चिच्याउँदै 2-3 पटक सोध्यो। म एक शब्द बोल्दिनँ। उसले पुनः एक झापड मेरो गालामा हान्यो अनि फेरि सोध्न थाल्यो, मेरो घर कहाँ हो? उसले धेरै नै प्रयास गरि नै रह्यो। म भने केही पनि नबोलेपछि उसले मेरो गालामा 2-4 थप्पड अझै चड्कायो। रिसले मुरमुराउँदै जुरुक्क उठ्यो अनि बन्दुक मेरो टाउकोमा ताक्दै मलाई मार्ने धम्की दिन थाल्यो। म आफ्नो आँखा बन्द गर्छु तर कुनै प्रतिक्रिया दिँदिनँ। उसले जे गर्दा पनि उसको प्रतिक्रिया स्वरूप केही नबोली बस्दा उसलाई लागेछ म कानले सुन्न सक्दिनँ, अनि फेरि हातले इसारा गर्दै सुन्न सक्दैनस् भनेर सोध्छ। यतिकैमा अर्कोले भन्छ, यो त नेपाली हो, सायद यसले हिन्दी नै बुझ्दैन। त्यसपछि कसैलाई बोलाउन एकजना मान्छे बाहिर जान्छ। उनीहरू फेरि रक्सी खान थाल्छन्।
मलाई पुनः सोच्न समय मिल्छ, तर पनि मलाई आफू मर्नुभन्दा पहिले भर्खर परदेशबाट आएका मेरो बुबाको याद आउँछ। म बिरामी हुँदा मसँगै बसेर मलाई हौसला दिने तर आफू भने रुने मेरी आमाको त्यो अनुहार याद आउँछ। बुढेसकालको सहारा, म नै मरे भने मेरो आमा बुबाको अवस्था कस्तो बन्ला? मैले 8 कक्षादेखि माया गरेकी सुरेखा अनि उसलाई भन्छु भन्दा भन्दै मनको कुरा उनलाई केही नभनी मर्न लागेकोमा मलाई फेरि रुन मन लाग्छ। अस्ति भर्खरै मसँग पुनः बोल्न थालेको विमलले आफ्नो दुःख कसलाई सुनाउलान्? मेरो त्यो स्कुल, मेरो साथीहरू, त्यो गाउँ, त्यो बाख्राहरू, त्यो चौर, त्यो खोला, जङ्गल, सपनीमा त्यो राक्षसको खप्पर लगाएर आउने मान्छे अनि त्यो शिव मन्दिर एक एकको याद आयो। सोचाइकै क्रममा मनमा एउटा कुरा उत्पन्न भयो, यदि म बोल्न नसक्ने र सुन्न नसक्ने जस्तो बन्यो भने के होला? उनीहरूले मेरो ठेगाना थाहा पाउन नसकेपछि मलाई छोड्लान्। बाँच्ने केही थोरै आशा पलायो। केही समयपछि एउटा मान्छेले टाउकोमा बन्दुक देखाउँदै मतिर ल्याउँछ। त्यो अङ्कल त्यही काम गर्ने नेपाली चौकीदार रहेछन्। उनलाई मेरो अगाडि राखिन्छ अनि अघिको सबै कुरा सोध्न लगाउँछन्। म जे भए पनि नबोल्ने अठोट लिएर बसेको थिएँ। उनले आँखामा आँसु झार्दै मलाई सोधिरहेका थिए। म बुझ्न सक्दैन कि किन उनले आँखामा आँसु झार्दै मलाई प्रश्न सोधिरहेका छन्। म एउटा कुरामा पक्का भएर बसेको थिएँ कि जति जे जे भए पनि म बोल्ने छैन, बरु उनीहरूले मलाई मारुन्। उनले विभिन्न प्रयास गरे, म चुप बसी नै रहेँ। उनले यदि मैले ठेगाना भनिनँ भने मलाई मार्छन् भन्दै डराइदिन थाले। मृत्युलाई त म पहिला नै स्वीकार गरेर बसेको थिएँ। उनी मेरो खुट्टा छोपेर दुई हात जोड्दै भन्न थाले, मेरो पनि तिमी जस्तै छोरा यिनीहरूको कब्जामा छ। यदि तिमीले आफ्नो ठेगाना भनेनौ भने यिनीहरूले मेरो छोरालाई मारिदिन्छन्। बिन्ती छ, मेरो छोरालाई बचाइदेऊ। उनी अब रुन मात्र थाल्छन्। उनको मुखबाट मात्र चिच्याएर रोएको आवाज आउँछ। म आफ्नो कारण अरू कसैको जीवन धरापमा पार्न चाहदिनँ, तर पनि मसँग कुनै विकल्प थिएन। उनी मेरो खुट्टा ढोग्दै मेरो छोरालाई बचाइदेऊ भन्दै रोइरहेका थिए। धेरै नै समय बितिसकेकाले उनको स्वर सुक्न थाल्छ, तर पनि उनी त्यसरी नै रुँदै थिए जसरी पहिले रोइरहेका थिए। लामो समयपछि दिमागमा एउटा आइडिया आयो। आफ्नो हातको औँलाले मुख र कानतिर क्रमशः इसारा गर्दै हात हल्लाएर आफू बोल्न र सुन्न नसक्ने भएको बताउँछु। अनि त्यो अङ्कलले त्यो गुन्डालाई बताउँछन्। गुन्डाले आँखा राता राता बनाउँदै फेरि मेरो गालामा हिर्काउँछ। गुन्डा मुरमुरिँदै 5 लाख घाटा लाग्यो भन्दै भन्न थाल्छ। बल्ल थाहा भयो, मलाई अपहरण गर्ने त अरू कोही नै रहेछ। मलाई त 5 लाखमा बेचिसकेको रहेछन्। उसले फेरि कसैसँग फोनमा कुरा गर्छ। फोनमा मेरो शरीरको विभिन्न भागहरूको मालतोल हुन्छ। गुन्डाले मेरो शरीर सफा गर्न त्यही नेपाली अङ्कललाई भन्छ। अङ्कलले बिस्तारै मेरो खुट्टा अनि ढाडमा बाँधेको रस्सी फुकाउँछन्। पुरै रस्सी खोलेपछि म भाग्न खोज्छु। एक दुई पाइला अगाडि बढाउन नपाउँदै च्याप्पै समाउँछन्। मेरो टाउकोमा बन्दुक तेर्साउँदै मलाई सम्झाउने त्यो अङ्कललाई भन्छन्, बाबु यहाँबाट भाग्न सजिलो छैन, यो सबै एरिया यिनीहरूको नै हो। उनले सम्झाएको भावमा भन्छन्। म एक टकले उनलाई हेरि नै रहन्छु। शरीरमा लतपतिएको बमिट सफा गर्दै उनले भन्छन्, तिमीले सुन्ने भए त बुझ्थ्यौ, मलाई तिम्रो भाषामा बुझाउन आउँदैन। पाइन्ट पुरै खराब भएको थियो, त्यसैले अर्को ट्र्याक लगाउन दिन्छन्। हातमुख धुन पानी दिन्छन्। म कति भाग्यमानी थिएँ जसले मर्नुभन्दा पहिला मुख धुन लागेको थिएँ। कम्तीमा अर्को दुनियाँमा जानु पूर्व यहाँ भएका सबै कुरा त्यही पानीसँगै धोएर फाल्न पाएको थिएँ। घाँटीमा एउटा लामो सेतो रुमाल थियो, त्यसैले मुख पुस्छु। बिस्तारै रिङ्गटा लाग्यो। आँखा घुमेको थियो, तर म बेहोस भएको भने थिइनँ। आँखा बन्द थिए, तर यसपटक शरीरका सबै भागले काम गरेको थियो। उनीहरूले त्यो बेहोसको औषधि लागेको रुमाल नै झिक्न बिर्सिएछन्, त्यसैले म पुनः बेहोस भएको बुझेछन्। गुन्डाको नाइकेको रिसको सीमा थिएन। रुमाल झिक्न भुलेको भन्दै आफ्नो साथीलाई दुई झाप्पड हान्छ। नाइके मुरमुरिँदै कोठाबाट बाहिर जान्छ। टाउको रिङ्गटाले नाचेकाले म केही सोच्न सकिरहेको थिइनँ। समय नआएसम्म त कालले पनि लैजान सक्दो रहेनछ। म केही समयपछि आँखा खोल्छु अनि बिस्तारै यताउता हेर्छु। कोही थिएन। कोठाको बत्ती खुल्लै नै थियो। यसपटक त हातखुट्टा पनि बाँध्न बिर्सिएका थिए। बिस्तारै ढोकानिर जान्छु, ढोका खोल्न खोज्छु, ढोका खुल्दैन। बाहिरबाट चुकुल लगाएको रहेछ। मन फेरि फसादमा पर्छ। ढोकालाई तलदेखि माथिसम्म निहाल्छु। मेरो आँखा ढोकाको नट देखेपछि त्यहीँ रोकियो। घर बनाउँदाको घटना याद आयो।
अनि त्यसै गरी नट खोल्न खोज्छु। वर्षौँ पुरानो नट भएर होला सजिलै खोल्न सकिँदैन, तर पनि अन्तिम विकल्प त्यही नै थियो। धेरै प्रयासपछि नट खोलियो। ती खोल्दा मन खुसीले नाच्न थाल्यो। लाग्यो कि म त्यहाँबाट नै उम्किएँ। त्यो चुकुल भुइँमा पछारियो। खन्द्रङ्ग गर्दै आवाज ठुलो नै आयो, तर ढोकाभन्दा केही पर रक्सीको मातमा दुईजना गुन्डाको कुरा चलिरहेको थियो। उनीहरूले त्यो आवाज नै चाल पाएनन्। उनीहरूको कुर्सीको पछाडि एउटा मोटो दाउरो रहेछ। बिस्तारै लिन्छु। त्यसपछि भाग्न खोज्दा उनीहरू मलाई देख्छन्। रक्सीले मातिएका उनीहरू राम्रोसँग दगुर्न सक्दैनन्। घरको मूल ढोका ठूलो फलामको थियो। ढोका खोल्दै गर्दा उनीहरू मलाई छोप्न खोज्छन्। मलाई त्यहाँबाट जसरी पनि भाग्नु थियो। म आत्मरक्षाको लागि उनीहरूको टाउकोमा हातमा रहेको दाउराले हिर्काउँछु। उनीहरू ढल्छन्। टाउकोबाट रगत बग्न थालेको थियो। म हतार हतार ढोका खोल्छु। घर बाहिर ठूलो दिवालको बार थियो भने अर्को फलामको ढोका पनि थियो। बाहिर यताउता कोही छ कि भन्दै हेर्छु। वरिपरि कोही थिएन। घरबाट बिस्तारै बिस्तारै बाहिर निस्कँदै थिएँ। पछाडिबाट आएको आवाजले मेरो आवाज ढोकाको सङ्घारमा नै रोकिए। पछाडि फर्केर हेर्छु, रगतले राते भएको गुन्डा पानी पानी भन्दै थियो। कसैले पानी माग्यो भने जस्तो मान्छे भए पनि पानी दिनुपर्छ भनेर आमाको आदर्श बानीले मलाई अगाडि बढ्न दिएन। म हतार हतार उनीहरूले अघि रक्सी खाँदै गरेको टेबलबाट पानीको बोतल लिएर गुन्डाको मुखमा राखिदिन्छु। गुन्डाको शरीर रगतले पुरै रातै भएको थियो। उसले पानी पनि राम्रोसँग पिउन सक्दैन। उसको अवस्था देखेर मन दोधारमा फस्यो। म उनीहरूलाई त्यस्तै छाडेर भाग्ने कि नभागी उनीहरूलाई हस्पिटल लाने? म दोधारमा पर्छु। भागेको भए कसैले पनि थाहा पाउँदैनन्, तर उनीहरूलाई त्यस्तै छोड्यो भने उनीहरू मर्नेछन्। मलाई के गरौँ के नगरौँ दिमागले काम गर्न छाड्छ। दिमाग भन्छ, भाग, उनीहरूलाई त्यस्तै छाड्दे, उनीहरू पनि त तँलाई मार्न नै खोजेका थिए। मैले आफ्नो जीवनको सुरक्षा गर्न उनलाई मारे त मेरो के गल्ती छ र? अनि मन भन्छ, होइन, यदि मैले यिनीहरूलाई मर्न दिएँ भने यिनीहरूको पनि त आमा बुबा छन् होला, अनि छोराछोरीले बुबा कहिले आउनुहुन्छ भनेर कुरेका छन् होला नि। पुलिसले मलाई छोपेर जेलमा लग्नेछ। दिमाग र मनको अन्तर लडाइँमा के गर्दा ठिक हुन्छ म सोच्नै सक्दिनँ। घरको चारैतिर हेर्छु, कोही मान्छे छैन। यत्तिकैमा बाहिरबाट अघिको चौकीदार अङ्कल आउँछन्, हातमा दुई चारवटा रक्सीका बोतल लिएर। म मूल ढोकानिर नै जान्छु। ढोका खुल्ने बित्तिकै उनको खुट्टा छोपेर रुन्छु। मैले जानेर गरेको होइन। उनी पनि त नेपाली मुलुककै थिए। एउटा नेपाली अर्को नेपालीलाई विपदको बेला यो जात न त्यो जात, न आफ्नो मान्छे न त अर्काको मान्छे, नेपाली नै सम्झेर सहयोग गर्न तयार हुँदो रहेछ। अङ्कलले त्यो गुन्डाहरूको अवस्था हेर्छन्। मलाई आफ्नो छातीमा राख्दै मेरो बाबु भन्दै आँसु झार्छन्। उनले त्यो परिस्थिति देखेपछि मलाई त्यहाँबाट भाग्न सल्लाह दिन्छन्। उनीहरूलाई हस्पिटल लैजाने बाचा पनि गर्छन्। उनी आफू चाहिँ त्यहाँबाट भाग्न चाहँदैनन्, किनकि उनको छोरा उनीहरूसँगको कैदमा थियो। उनलाई विगत एक महिनादेखि नै उनको छोरा खोसेर कैद गराइएको रहेछ। उनी हतार हतार गर्दै यताउति हेर्दै त्यो राक्षसको गुफाबाट मलाई लुकाउँदै बाहिर निकाल्छन्। आफैले एउटा नेपालको बोर्डरतिर जान लागेको ट्रकमा मलाई बसाइदिन्छन्। उनीसँग कुनै पैसा थिएन। ट्रक ड्राइभरलाई आफूसँग भएको रक्सीको सबै बोतल थमाइदिन्छन् अनि हतार हतार गर्दै आफ्नो फोन नम्बर लेखेर घर पुगेपछि फोन गर्नु भन्दै एउटा कागजमा मलाई दिन्छन् र आँखाभरि नै आँसु बगाउँदै दगुर्दै गुन्डाको घरतिर फर्कन्छन्। म आँखाभरि आँसु पार्दै उनी देखिएसम्म हेरिरहन्छु। बिस्तारै ट्रक अगाडि बढ्यो। आखिर भगवानको पनि कति रूप छ। मैले वर्षौं मन्दिरमा पूजा गर्दा नभेटेको भगवान आज मैले उनलाई नसम्झिँदा पनि एउटा मान्छेको भेषमा आएर मलाई मर्नबाट बचाएका थिए भन्दै भगवानलाई धन्यवाद दिन्छु। केही समयपछि ड्राइभरले खाना खान गाडी रोक्छन्। ड्राइभर खाना खान जाम भन्छन्। भोकले शरीर गल्न थालेको थियो, तर साथमा पैसा एक रुपैयाँ पनि थिएन। पापी पेट न पर्यो। दाइ मसँग कुनै पैसा छैन, बिहानदेखि केही खाएको पनि छैन भन्दै रुन थाल्छु। उसको पनि त मन न हो, मानवताको नाताले भए पनि उसले मलाई खाना खुवाए। होटलमा थोरै भातमा धेरै दाल हालेर खाना ल्याउँछन्। जिराले मात्र धानेको दाल, छेउमा चार पाँचवटा खुर्सानी। मलाई खुर्सानी मन नै नपर्ने भएकाले ती सबै झिकेर ड्राइभर दाइलाई दिन्छु। उनको भागमा पनि त्यति नै खुर्सानी थियो, तर पनि उनले मेरो भागको पनि खुर्सानी सबै खान्छन्। दाल पनि कति पिरो, किक्लिक किक्लिक हुँदै जबरजस्ती खान्छु। पापी पेट त भर्नै पर्यो। आमाले पकाएको खाना सम्झिन्छु। त्यो बिहान खान भनेर तयार गरेको नास्ता सम्झन्छु। ड्राइभर दाई खाएर पैसा तिर्न जान्छन्, म बिस्तारै खाना खान्छु। खाना खाएर चुट्ना साथ उनी गाडीमा उक्लन्छन्, म पनि उनीसँगै गाडीमा चढ्छु। गाडी पुनः अगाडि बढ्छ। आमा बुबाको याद आउँछ। फोन गरौँ कि भन्दै सोध्छु, तर मसँग कुनै फोन थिएन। ड्राइभर दाईसँग माग्छु, उनको फोनमा पनि पैसा सकिएको रहेछ। एकपटक सुरेखाको पनि याद आउँछ। घर गएपछि सुरेखालाई आजको सबै घटना बताउँछु अनि उनलाई प्रेम प्रस्ताव पनि राख्नेछु। विमललाई पनि सबै कुरा भन्नेछु। उसले त मेरो कुरा नै विश्वास गर्ने छैन, तर सबै उसलाई बुझाउनेछु भन्दै मनमा खुसीको क्षण बनाउँदै बस्छु। फेरि अघिको घटना आँखामा नाच्न थाल्छ। त्यो अङ्कलले उनीहरूलाई हस्पिटल लगे होलान् कि लगेनन् होला? त्यो जगल्टे गुन्डाले उसलाई केही गर्यो होला कि भन्दै डर लाग्छ। यदि उनीहरू मरेको भए त मलाई पुलिसले छोप्ने त होइन? मन डराउन लाग्यो। म घर जाउँ कि नजाउँ, म दोधारमा परेँ। घर गए पनि त यिनीहरू मरे भने पुलिसले त मलाई पक्कै खोज्नेछन्। मलाई मेरो घरबाट मेरो आमा बुबाको अगाडि लग्यो भने मेरो आमा अति रोलिन्। बुबा जिन्दगीभरि नै आज जस्तै मुख लुकाएर यो समाजमा हिँड्नु पर्नेछ। नाइ, म घर जानुहुन्न। म यतै कतै बस्छु बोर्डरमा। पुलिसले छोपे पनि यतै छोप्छ, मेरो घरमा त थाहा हुँदैन नि। म घर नजाने निर्णय गर्छु। गाडी रोकिँदासम्म अब घरमा फोन नगर्ने निर्णयमा पुग्छु। एक घन्टापछि ट्रक बोर्डर नजिकै रोकिन्छ। मलाई त्यहीँ झर्नु थियो, म झर्छु। ड्राइभर दाई ट्रक भन्सार कार्यालयतिर अगाडि बढाउँछन्। दशा लागेपछि भाग्यले पनि साथ छोड्दो रहेछ। एउटा दशाबाट बाहिर निस्कन नपाउँदै अर्को ठूलो दशाले घेर्न थालेको थियो। लाग्छ दशाले यति छिट्टो मलाई छोड्ने छैन। जताततैबाट मलाई दशासुरले नै घेरिराखेको छ। समस्याहरू मात्रै सञ्चय गरेको छ त्यो भाग्य विधाताले। मान्छेहरू भन्छन् नि, सबैभन्दा ठूलो दशा 7.5 को दशा हो, तर मलाई त त्योभन्दा पनि ठूलो दशा लागेको छ जस्तो लाग्थ्यो। अब म के गर्ने के नगर्ने सोच्नै सक्दिनँ। आफू त भागेर त्यहाँ आए पनि मलाई त्यो अङ्कल अनि उनको छोरालाई पनि त बचाउनु थियो। उनको सहयोगमा म यहाँ आउन सकेको थिएँ। बोर्डर पारी नेपाली पुलिस थिए। सिमानामा मान्छेहरू सजिलै आउजाउ गरिरहेको देख्छु। म पनि तिनै मान्छेको भिडमा पसेर नेपाल आउँछु। आफ्नो देशको माटो नै छुन पाउँदा पनि मन धेरै खुसी भएको थियो। नेपाल प्रहरीको अफिसमा जान्छु। केही विशेष सूचना आएको र त्यहाँ एउटा बालक र बुबा अपहरण भएका छन् भनी त्यो अङ्कलको नम्बर दिन्छु। पुलिसले फोन गर्छ। अङ्कलले पुलिसले फोन गरेको भनेपछि सबै यथार्थ बताउँछन्। अङ्कल आफूहरू रहेको ठाउँ बताउँछन्। नेपाल पुलिस भारतीय पुलिससँग सहकार्य गरेर तुरुन्त मिसनमा जान्छ। म आफू साँझ आउने भन्दै प्रहरी कार्यालयबाट निस्कन्छु। नयाँ ठाउँ, नयाँ परिवेश, कोही नचिनेको मान्छेहरूको भिड, कोसँग बोल्ने, के गर्ने, कुनै विकल्प थिएन। तर पनि अहिले नै केही नगरे त साँझ के खाने, कहाँ बस्ने भन्ने समस्या थियो। नेपालतिर बस्दा कोही चिनेको मान्छे आउँछ कि भनेर डर लाग्न थाल्यो। फेरि बोर्डर पारी नै जान्छु। बाटोमा हिँडिरहेको थिएँ। एउटा चोक आउँदै थियो। कता जाऊँ भन्ने दोधारमा उभिएको थिएँ। कसैले काम दिन्छ कि भनेर सोध्नु पनि थियो। एउटा सानो फुचे साइकलमा आइरहेको थियो। हात देखाउँछु। उसले हिन्दीमा सोध्यो, कहाँ जाने हो? मैले बाटो इसारा गर्छु। भाग्य संजोग ऊ पनि त्यतै जाँदै रहेछ। साइकलमा बस्न मन छ। म त अझैसम्म पनि साइकलमा बसेको थिइनँ, तर पनि नजानी नजानी बस्न बाध्य भएँ। उसले मेरो बारेमा केही कुराहरू हिन्दीमा सोध्छ, तर मलाई त्यसको हिन्दीमा जवाफ दिन आउँदैन। त्यसैले उसले म नेपाली भएको बुझ्थ्यो। उसले कहाँ जाने हो भनेर सोध्छ। म उसलाई काम खोज्न नेपालबाट आएको बताउँछु। उसले मसँग कुनै झोला नदेखेपछि फेरि सोध्छ, के भागेर आएको हो? म माथि तेर्सिएको प्रश्नले म अक्क नबक्क हुन्छु। म उसलाई मेरो घटना बताउन सक्दिनथेँ। भन्यो भने कसैले एउटा ज्यानमारालाई आफूसँग लिएर हिँड्थ्यो र। त्यसैले उसको कुरामा सहमत जनाउँदै हो भन्छु। उसले मेरो नाम सोध्छ। म उसलाई आफ्नो वास्तविक नाम बताउँदिनँ, आफ्नो नाम विमल बताउँछु। उसले फेरि घर सोध्छ। म अरू नै गाउँ बताउँछु, साथसाथै फरक जिल्ला बताउँछु। ऊ सानो नै भए पनि मलाई काम खोज्नमा सहयोग गर्ने भयो। उनीहरूको आफ्नै बाइक ग्यारेज थियो। उसले सोध्छ, के ग्यारेजको काम आउँछ? आफूले कहिले पनि ग्यारेजको काम नगरेको बताउँछु। उसले आफ्नो अङ्कलसँग मेरो सबै कुरा बतायो।
उसले आफ्नो अङ्कललाई म घर छोडेर यहाँ भागेर आएको बताइदिन्छ। एउटा घर छाडेर आएको केटालाई त्यत्तिकै छोड्न पनि उनको मनले मानेन सायद, त्यसैले उनले मलाई काम लगाइदिने भए। उनले कसैलाई फोन गर्छन्, सबै सानो केटाले भने जति त्यो मान्छेलाई सुनाउँछन्। त्यो मान्छेले आफ्नै घरमा बस्न दिने साथै तलब पनि दिने भनेर राख्यो। सानो केटा आफ्नो घरतिर जान्छ, म चाहिँ उसको अङ्कलको पछि बसी जान्छु। केही समय हिँडेपछि बोर्डरको सिमानाको नजिकै भारतपट्टिको घरमा पस्छन्। त्यो घरदेखिको माथिको ठाउँ नेपाल भारत बीचको 10 गज्जा क्षेत्र पर्थ्यो। अङ्कल आफ्नो साथीसँग कुरा गर्छन्। म मलिनो अनुहार, केही गालामा कसैले पिटेको जस्तो औँलाहरूको डाम लिएर उभिरहेको थिएँ। अर्को दाइले नाम सोध्छन्। केही नसोची मेरो मुखबाट दीपक शब्द निस्किन्छ। उनले पुनः सोध्छन्, कतिसम्म पढेका छौ? म के भनौँ भनौँ दोधारमा बसिरहेको थिएँ। म दुईवटा मान्छेलाई दुई थरी, त्यो पनि दुवै झुट बोलिरहेको थिएँ। फेरि 8मा पढ्छु भन्दै अर्को झुट बोल्छु। आफू त्यहाँ बस्नको लागि एकपछि अर्को झुट बोल्दै गइरहेको थिएँ। न त म विमल थिएँ, न त म दीपक, न त म घर छाडेर भागेर नै आएको थिएँ, न त कक्षा 8मा नै पढ्थेँ। त्यो सानो भाइको अङ्कल पनि त्यहाँ मलाई काम मिलाएर राम्रोसँग काम गर्नु भन्दै निस्किन्छन्। त्यो दाई भने मसँग पुरै नेपालीमा बोल्छन्। उनी ठेलामा मोमो बेच्दो रहेछन्। भारतमा बस्ने भए पनि उनको ठेला नेपालमा थियो। खुल्ला सिमाना भएकाले भारतीय मूलका भए पनि व्यापार भने नेपालमा गर्दा रहेछन्। सुन्दा पनि कति अचम्म लाग्छ, एउटा ठेलामा मोमो बेच्नेले पनि काम गर्ने मान्छे राखेको छ भन्दा। तर पनि उनको व्यापारको हिसाबले उनलाई मान्छे चाहिएर त मान्छे राखेको थियो होला नि। केही समय मोमो बनाउने समय तयार गर्न जान्छ। काम सुरु आजैबाट गर्नु थियो। पुनः हामी दुवै मोमोको डल्ला बनाउन थाल्छौँ। आफ्नो लागि र मेरो लागि नास्ता खान एउटा होटलमा ल्याउँछन्। 3-3वटा पकौडा मगाउँछन्। नास्ता खाँदा मलाई आमाको याद फेरि आउँछ। त्यो दिन बिहानसम्म त छोरा नास्ता खान आइज भन्दै हुनुहुन्थ्यो, तर अहिले म कहाँ छु? आखिर मैले किन उनीहरूलाई त्यो दाउराले हाने? म त्यसै पनि त भाग्न सक्थेँ नि। आज एक दिनमा नै मेरो पुरै जिन्दगी उथल पुथल भएको थियो। आमाको यादमा आँखाबाट आँसु झरेको पत्तै भएन। दाइले देखेछ, मेरो नजिक आउँछ। आमाको याद आयो भन्दै उसले सोध्छ। म केही बोल्दिनँ। उसले आफ्नो फोन दिँदै फोन गर आमालाई भन्छन्। तर म कसरी गरौँ आमालाई फोन? फोन गरेर के भनौँ आमालाई? कसरी भनौँ आमा मैले आज दुईजना मान्छे मारेँ अनि अहिले यसरी लुकेर बसेको छु। आमालाई फोन नगरी उसको फोन उसैलाई फिर्ता दिन्छु। दाइको ठेला पुलिस अफिसको छेउमा रहेछ। साँझ पर्न केही घन्टा पहिले नै बिस्तारै मोमो पाक्न थाल्छ। मलाई अचारको लागि टमाटरको चटनी पिस्न त्यो पुलिस बिटको अर्कोपट्टिको पसलमा मिक्सरमा पिस्न पठाउँछन्। पुलिस बिट हुँदै जाँदा बिटभित्र बिहानको अङ्कललाई देख्छु। उनको नजिक जान्छु अनि बिस्तारै अङ्कल भन्छु। उनी मलाई देख्ने बित्तिकै अँगालो हाल्दै रुन्छन्। उनलाई नेपाल प्रहरीले भारतीय पुलिसको सहायतामा उद्धार गरिसकेछ। उनको छोरालाई चौकीभित्र पुलिसले केही सोध्दै थियो। केही समय अँगालो हाल्दै रोएपछि म केही सम्हालिन्छु। आँसु सबै पुछ्दै उनीहरूको बारेमा सोध्छु। उनीहरूलाई त उसको नाइकी त्यो जगल्टे गुन्डाले पुनः गोली हानेर मार्दैछ। उनीहरू सबैलाई त्यही घरबाट पुलिसले छापेर चौकीमा लगेको छ अरे। तिमी किन घर गएनौ भन्दै अङ्कलले प्रश्न सोध्छन्। म बिस्तारै केही भावुक हुँदै भन्छु, अब हत्यारा छोरा बनेर बाँच्न सक्दिनँ, त्यसैले यहीँ काम खोजेर बसेँ। उनले पुनः मलाई सम्झाउँदै भन्छन्, बाबु तिमीले उनीहरूलाई मारेको होइन, तिमीले त आत्मरक्षा गरेको मात्र हौ। तिमी आफ्नो घर फर्कनुपर्छ। यदि तिमी घर फर्कन चाहँदैनौ भने मसित हिँड मेरो घर। हामीलाई बचाएको बदलामा म पाल्छु तिमीलाई जीवनभरि। अङ्कल पुनः मलाई हौसला दिन खोज्छन्। मेरो कसैलाई पनि आफ्नो स्वार्थको लागि सहयोग लिने बानी थिएन। म उनको जीवनभरिको बोझ बनेर बाँच्न चाहँदैनथेँ। त्यसैले म उनको प्रस्ताव अस्वीकार गर्दै यहीँ काम गर्न थालेको भन्दै अचार बनाउन पकाएको टमाटर देखाउँछु। म अझै त्यहाँ बसेँ भने मेरो मन उनले परिवर्तन गर्नेछन् भन्दै मलाई ढिला भयो, म जान्छु भनेर निस्कन्छु। अचार बनाएर म ठेलामा फर्किन्छु। बिस्तारै साँझ पर्न थाल्छ, मान्छेको भिड बढ्न थाल्छ। म घरिघरि मोमोको डल्ला लिन कोठामा जान्छु त घरि भाँडा माझ्न थाल्छु। ढुङ्गामा बसेर भाँडा माझेको देखेर दाइले भन्छन्, कसैको सहारामा बसेर भाँडा माझ्दा भन्दा त्यसै नबसेरै माझ्दा काम छिट्टो हुन्छ। भाँडा माझ्दै गर्दा याद पुनः आमातिर मोडिन्छ। आमाले भाँडा माझ्न पनि कति समय लगाएको भन्दै गाली गरेको याद आउँछ।
8-9 बजेसम्म मोमो बेचेपछि उनले मलाई छेउकै अर्को होटलमा बिरयानी खुवाउँछन्। आफू चाहिँ त्यही मोमो खान आएको पुलिसलाई मेरो बारेमा सबै बताउँछन्। उनले आफ्नो सेफ्टी त सोच्नु थियो। धन्न त्यो पुलिसले मलाई देखेन, किनकि उसले मलाई दिउँसो चौकीमा देखेको थियो। सबै सामान बोकेर कोठामा आउँछौँ। शरीर त खुब दुखेको थियो। दाइले मेरो गालाभरिको हातका छापहरू देखेको रहेछ। एउटा मलम लगाउन दिए। सुत्नको लागि आफू भुइँमा सुतेर मलाई उसको खाटमा सुत्न भन्छन्। मलाई केही असहज महसुस हुन्छ, तर पनि उसको भनाइ नकार्न सक्दिनँ। उनले सुत्दै गर्दा भन्छन्, हेर छोटु, त घर फर्कन चाहन्छस् भने म तँलाई तेरो घरसम्म पुर्याइदिन्छु। यदि दिल्ली जान्छस् भने पनि रेलको टिकट काटेर दिल्ली पठाइदिन्छु। यहीँ काम गर्छस् भने पनि काम त देखिस् होला आज। म कुनै प्रतिक्रिया दिन्न। म आखिर किन यहाँ बस्ने यदि मैले उनीहरूको हत्या नै गरेको होइन भने? फेरि मनले भन्छ, अनि के जवाफ दिन्छस् त आमालाई कहाँ गएर आएको थिइस् भन्दा? म सबै झुट बोलेर घर त पसौँला, तर मेरो मनलाई त थाहा छ उनीहरूलाई मृत्युको मुखमा कसले पुर्यायो। सुत्न खोज्यो, आमा र बाबाको झसल्को आउँछ। उहाँहरूले खाना खानुभयो कि भएन होला। मलाई कति गाली गर्दै हुनुहुन्छ होला। आमालाई फोन गरौँ कि होइन? यति बेलासम्म त उहाँहरू सुतिसक्नु भएको होला। सुरेखालाई फोन गरौँ कि? उसले मलाई आज खोजी कि खोजिन होला। खै मेरो बारेमा विमललाई केही सोधी कि सोधिन होला। रातभरि एक झप्को पनि निद्रा लागेन। रात बित्न कति समय लाग्दो रहेछ भन्ने आज पूर्ण रूपमा थाहा भयो। रातभरिमा एउटा कुराको निर्णयमा पुग्छु। बिहान उठेर घर फोन गरेर भन्छु, सबै घटना सत्य बताउँछु अनि अझै केही समय यतै बस्छु। सूर्यको किरणहरू बिस्तारै अन्धकार रातलाई चिर्दै आकाशको माथि माथि झर्न थाल्यो। दाई पनि उठेर हातमुख धुन थाल्छन्। दाईको छोरी उठेर रुन थाल्छिन्। म उठ्छु अनि जुरुक्क बोकेर कोठा बाहिर निस्कन्छु। दाईले स्नान गर्दासम्म उनलाई यताउता डुलाउँछु। दाई स्नानको काम सकेर कोठामा आउनुहुन्छ। छोरीलाई दाईलाई दिँदै म हातमुख धुन निस्कन्छु। दुई मुठी पानीले आँखा नुहाइदिन्छु। ऐनामा एउटा उदास मुहारले मलाई गिजाइ नै रहेको थियो। आफ्नो अनुहार आफैलाई देखेर दया लाग्छ। मलिन अनुहार, राता राता लोलाएका आँखाहरू, गाला भने ओर्लिएछन्। दुखाइ पनि ठिक भएको थियो। 10 रुपियाँ दिई छोरीको लागि केही किनेर ल्याउन दाइले पठाउनुहुन्छ। म बहिनीलाई काँधमा राखेर जान्छु। सानी बहिनी अझसम्म कसैको काँधमा त्यसरी नबसेकोले होला केही आश्चर्य मान्दै खुसी हुँदै थिइन्। हट हट घोडा हट हट गर्दै दौडिन्छिन्। बहिनी हाँसिरहेकी थिइन्। केही पर गएपछि आँखामा एउटा मस्जिद पर्छ। बहिनीलाई भुइँमा राख्छु अनि मस्जिदमा हात जोड्दै भन्छु, हजुर त अर्को धर्मको भगवान हो रे, तर मैले पढेको सबै धर्म एउटै हो रे। म आज हजुरसँग केही माग्न यी हात जोडेको छु। मलाई थाहा छैन हजुरको धर्ममा केही कुरा माग्नु पर्यो भने कसरी प्रार्थना गर्नुपर्छ, तर पनि एउटा सादा मनले माग्छु। मलाई मेरो पहिलाको खुसी फिर्ता गरिदेऊ। म मेरो आमा बाबाको आँखामा आँसु झर्न दिन चाहदिनँ। मलाई बुद्धि देऊ भगवान। आँखा खोल्दा सानी बहिनी पनि मैले जस्तै हात जोडेर बसेकी थिइन्। नानी भन्छु, आँखा खोल्छिन्। के मागेको भगवानसँग? बहिनीले भन्छे। म त हजुर जस्तै गरेको दादा। त्यहाँ उसको र मेरो प्रार्थना गर्ने तरिका फरक थियो, भगवानसँग माग्ने कुरा फरक थियो, तर पनि दुवैको मन साँचो थिए। बहिनीलाई उसको मनपर्ने नास्ता किनिदिन्छु। अझै पनि 4 रुपैयाँ बाँकी रहन्छ। 4 रुपैयाँका लागि पसले अङ्कलले सिक्काहरू दिन्छन्। नास्तालाई बहिनीलाई नै छोप्न भन्दै उनलाई आफ्नो काँधमा राख्छु। फेरि पनि हटहट घोडा हटहट गर्दै कोठातिर दगुर्छु। बहिनी हाँसिरहेकी थिए। कोठामा पुग्दा दाइले हाम्रो लागि पनि नास्ता बनाइसक्नु भएको थियो। दाइलाई सिक्काहरू दिन्छु। उनले हाँस्दै भन्छन्, त्यो पैसा किन बचाएर ल्याएको? तिमीले पनि केही खानु पर्थ्यो नि। भइगयो, त्यो पैसा तिमी नै राख, पछि केही खानु। नास्ता तयार भइसकेको थियो। नास्ता दिँदै भन्नुहुन्छ, त्यो पैसा जम्मा गर्नु पर्दैन, घर आमालाई पठाउन मैले छुट्टै पैसा दिउँला। उनको त्यो व्यवहारले मलाई गलाउँदै थियो। उनले मलाई चिनेको राम्रोसँग एक दिन पनि भएको थिएन, तर मेरो सामु उनी यसरी प्रस्तुत थिए मानव वर्षौंदेखि हामीहरू दाजुभाइ भएर बसेका छौँ। आमा शब्द सुन्नासाथ फेरि उहाँले हिजो नास्ता खान बोलाएको याद आउँछ। नास्ता मेरो अगाडि थियो, तर त्यसलाई मुखसम्म नपुर्याई टोलाउन पुगेछु। त्यो दिन बिहान आमाले यसै गरी नै नास्ता भनेर ठिक पार्नु भएको थियो। नास्ता देखेर मेरो आँखामा कतिखेर आँसु झर्छ मलाई पत्तै हुँदैन। भाइ के भयो?
मेरो छेउमा नै नास्ता लिएर बसेका दाईको प्रश्नले म झसङ्ग हुन्छु। दाईले मलाई बुझ्छन्, आमाको याद आयो भनेर। आमाको याद आयो भने फोन गर भनेर फोन दिनुहुन्छ। म उहाँको फोन लिन्छु। राति नै सोचेको थिएँ आमालाई फोन गरेर सबै घटना बताउँछु अनि केही समयपछि आउँछु भन्दै आमालाई सम्झाउनेछु। 2-3 पटक फोन हान्दासम्म पनि आमाको फोन उठ्दैन। त्यसैले बुबालाई फोन हान्छु। बुबाले पनि 2 पटकसम्म फोन हान्दा उठाउनुहुन्न। एक पटक फेरि हान्छु, बुबाले उठाउनुहुन्छ। बुबा, म हर्ष। बुबा भक्कानिँदै रुन थाल्नुहुन्छ। छोरा, त कहाँ छस्? तेरो आमा यहाँ रोएर रातभरि सुतेको छैन। कहाँ छस् त? तँलाई हामी धेरै माया गर्छौँ बाबु, हामीलाई अझै दुःख नदे छोरा। मैले म मृत्युसँग जितेर आएको खुसी उहाँलाई सुनाउन फोन गरेको थिएँ। आफैले नै गल्ती गरेको जस्तो लाग्यो। मैले उहाँलाई हिजो नै फोन गर्नुपर्ने थियो। म आफ्नो बारेमा सोच्दा सोच्दै धेरै नै स्वार्थी भएछु। सबै कुरा बताउन डर लाग्छ। तर आमा रातभरि नै रुनु भएको रे। मैले त सबै आफ्नो बारेमा मात्र सोचेछु। मलाई यस्तो भयो भनेर सोचिरहेको थिएँ। तर म आफ्नो घरमा केही नभनी एक दिन घरबाट टाढा जाँदा घरको मान्छेलाई कस्तो हुन्छ सोच्नै सकेनछु। मलाई लाग्यो म यस्तो अवस्थामा बुबालाई सम्झाउन सक्दिनँ, त्यही भएर सक्दो छिटो संवाद टुङ्गाउन चाहन्थेँ। त्यसैले बुबालाई भन्छु, बुबा म केही दिन अझै घर आउँदिनँ। बुबा फेरि रुँदै भन्नुहुन्छ, छोरा त्यस्तो नभन, हाम्रो त ज्यान जान्छ, तिमी यसरी घरबाट भागेर नजाऊ, तिमीलाई हामी धेरै माया गर्छौँ। तिम्रो आमा हिजोदेखि केही नखाइकन बसेकी छ, रोइरहेकी छ, तिमी फर्केर घर आऊ छोरा। म घरबाट भागेको होइन बुबालाई भन्न चाहन्थेँ, तर भन्न सकिनँ। म बुबालाई यो बुझाउन सक्दिनँ, तर मैले जिन्दगीमा बुबा रोएको कहिले सुनेको थिइनँ। आज मेरो कारण रुँदै हुनुहुन्थ्यो। आमा पनि त हिजोदेखि केही खानुभएको छैन रे। नाइ, म कतै धेरै गलत नै त गरिरहेको छैन। म घर फर्किनै पर्छ। बरु जे भए पनि घरमा बुबा आमालाई बुझाउँछु भन्दै मनलाई सम्हाल्छु। बुबाले म भएको ठेगान माग्नुहुन्छ। मलाई थाहा थिएन त्यो ठाउँको नाउँ। दाईलाई फोन दिन्छु। मलाई त थाहा नै थिएन मेरो आँखाबाट आँसु झरिरहेको छ। दाई बुबालाई ठेगाना दिनुहुन्छ। बुबा धेरै नै चिन्तामा पर्नुभएकाले यहाँसम्म आउने क्षमता उहाँमा थिएन। त्यसैले गाउँका दुई चारजना आफन्तलाई मलाई लिन पठाउने भन्नुहुन्छ। म घरबाट भागेको होइन, म पनि त बुबा आमालाई धेरै माया गर्छु। तर यदि मैले घरमा कसैलाई आफूले मारेको कुरा बताएँ भने त बुबा समाजमा मुख देखाउन लायकको हुनुहुन्न। सबैले गाउँमा म घर छाडेर भागेको सोचेका छन्। यो हत्यारा भन्दा त राम्रो घर छोडेर भागेको नै भन्नु ठिक होला। म अङ्कलहरू आउँदासम्म यो निर्णय गर्छु कि म घरमा कसैलाई बताउँदिनँ, किनकि उनीहरूलाई त मैले पछि अरूले नै मारेको थियो भने म कसरी हत्यारा हुन्छु? अङ्कलहरू नेपालको बोर्डर नजिकै आउँछन्। दाई र म भएर त्यहाँ जान्छौँ। केही समय दाईसँग कुरा गरेपछि एकजना अङ्कल उहाँलाई 4-5 हजार झिकेर दिन खोज्नुहुन्छ। तर दाई भन्नुहुन्छ, नाता पैसाले बन्दैन, पैसा त साधन मात्र हो नि, पैसाभन्दा ठुलो मानवता हो। दाजु आफ्नो आँखा मतिर ल्याउँदै भन्नुहुन्छ, छोटु केही भएमा सिधै मेरो घर आऊ, तिम्रो लागि मेरो घरको ढोका सधैँ खुल्ला छ, आमा बुबालाई खुसी देऊ है। आँखाभरि आँसु आउँछ। दाईलाई गर्ल्याम्म अँगालो हाल्छु। दाई मलाई नरौ नरौ भन्दै सम्झाउनुहुन्छ। घरतिरबाट आएका अङ्कलहरूलाई पनि आफैले नास्ता खुवाउँदै हामीलाई बिदा गर्नुहुन्छ। घरमा सबै सन्नाटा छाएको थियो। 8-10 जना मान्छे आएर बसिरहेका थिए। आमालाई सम्हाल्न पनि दुई चारजना आमाहरूको समूह थिए। मेरो आँखा यो सम्झेर रसाइरहेका थिए कि म जिउँदै घर फर्किन सकेँ। आमा रोइरहनु भएको थियो। उहाँलाई देखेपछि म पनि आफूलाई सम्हाल्न सक्दिनँ। आमा भन्दै बक्कानो छोडेर रुन्छु। आमा मलाई आफ्नो अँगालोमा बेर्दै, छोरा नरो न त, अहिले फेरि तँलाई छाती दुख्छ भन्न थाल्नुहुन्छ। मेरी आमालाई कसैले भनिदियोस्, मभन्दा पनि उहाँ आफै बढी रुनु भएको थियो। तर पनि आमाको मन न हो, छोरा नरुन भन्दै आफू सम्हालिन खोज्दै हुनुहुन्थ्यो। तर मनको वेग कहाँबाट रोक्न सकिन्थ्यो र? अझ आमाको मन हराएको छोरा भेटिँदा खुसीले पनि त आँसु बर्सिन्छ नि। आमा आफ्नो आँखामा अलिकति बचेका आँसु पनि मसँगै बगाइरहनुहुन्छ। बुबा आमालाई सम्हाल्न खोज्नुहुन्छ, नरु न, छोरा फर्किएर आयो नि, छोराले हामीलाई कति माया गर्छ, आमा रुन्छिन् भनेर आफै फोन गर्यो भन्दै आमा र मलाई अँगालो हाल्दै सम्झाउन थाल्नुहुन्छ। बुबाको मन पनि त कहाँ निर्दयी थियो र।
तर पनि हामीलाई सम्हाल्न खोज्नुहुन्छ। म फेरि बुबालाई अँगालो हाल्दै रुन थाल्छु। केही हदसम्म आफूलाई सम्हाले पनि बुबाले अब आफूलाई सम्हाल्न सक्नु भएन। मसँगै रुन थाल्नुभयो। केही बेरमा जुरुक्क उठेर बाहिर निस्कनुभयो। सायद उहाँले अझै आफूलाई सम्हाल्न सक्नु भएन। आमा बुबाले हिजोदेखि केही नखानु भएकाले कमजोरीले काप्नु भएको थियो। केही समयपछि खाना खान लैजान्छु। भोकको पेट खाना खान थचक्क बस्नुहुन्छ। उहाँहरूको हालत आफैले खाना खान सक्ने थिएन। आमा बुबा दुवैलाई सुरुमा एक एक गाँस खाना खुवाउँछु। रुँदै रुँदै खाना खानुहुन्छ। धेरै रोएर होला छाती दुख्न थाल्यो। मुटुको धड्कन पनि बढ्न थाल्यो। केही समयको लागि सुत्न जान्छु। बुबा बाहिर बसेका मान्छेहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो। आमा मेरो सिरानीनिर बसेर मेरो कपाल मुसार्दै हुनुहुन्थ्यो। बुबा आमाको अनुहारमा खुसीको सीमा नाग्दै थियो। छोरा भर्खरै जन्मिँदा जस्तै खुसी हुनुहुन्थ्यो। सुतेर उठ्दा घर बाहिर मान्छेहरूको जमघट ठुलो नै थियो। कोही मान्छे म घर आएको थाहा पाएर हेर्न आएका थिए, कोही म घर फर्किए कि नै भन्दै सोध्न आएका थिए। म भने एउटै दोधारमा बसिरहेको थिएँ कि सत्य कुरा नबोलेर यो ठिक गरेँ या बेठिक। मलाई लिन आएका अङ्कलहरू त्यहाँ भएको सबै घटना सबैलाई सुनाउँदै थिए। दाइले उहाँहरूप्रति देखाएको व्यवहारलाई सबैले सम्मान गरेका थिए। कोही भन्दै थिए, धन्न राम्रो मान्छे फेला परेछ, नत्र बास दिन्छु भन्दै एकातिर लगेर मारेको भए कसले के थाहा पाउँथ्यो र। नेपालीमा उखान छ नि, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ। मेरो हालत पनि त्यस्तै बन्छ। जब मारेको भए भन्ने शब्द सुन्छु, मनमा फेरि डर उत्पन्न हुन्छ। यदि मेरो बुबा आमाले यो थाहा पाए कि उनको छोराले दुईजना मान्छेलाई मृत्युको मुखमा पुर्याएको थियो, के भन्ला नि यो समाजले यदि यो कुरा थाहा पायो भने? एक कानुनी राज्यमा एउटा अपराधी खुल्ला रूपमा आम जनता बनेर बसिरहेको छ। यो समाजलाई थाहा छैन, मेरो आमा बुबालाई थाहा छैन, तर पनि मेरो भित्री मनलाई त थाहा छ। एउटा मान्छेले सबैसँग झुट बोल्न सक्दो रहेछ, तर आफूसँग कदापि सक्दैन। यदि कोही सक्छ भने उसको मानवता नै बाँकी छैन। भगवानले मानव जीवनमा सायद त्यही एउटा कुरा बनाउन छुट्याएछन् कि आफैसँग झुटो बोल्न सक्ने। के म साँच्चै अपराधी हो त? के आत्मरक्षा गर्नु अपराध नै हो? यदि हो भने म कारबाही बोध गर्न समर्थ छु। साँच्चीकै भन्ने हो भने त मैले उनीहरूलाई मारेको पनि होइन। मार्न त उनीहरूलाई उनीहरूको नाइकेले नै मारेको हो। मैले त आत्मरक्षा गर्न मात्र खोज्दा उनीहरू घायल हुन पुगे। उनीहरूलाई हस्पिटल लगेको भए त उनीहरू पनि बाँच्थे नि। यदि मेरो मनभित्र पाप हुन्थ्यो भने त उनीहरू घायल बनाएको देखेपछि किन बचाउन खोज्थे? त्यो त मेरो आमा बुबाले दिएको आदर्श विपरीत हो, जुन म कहिले पनि सोच्न सक्दिनथेँ। यस्ता कुरा मनमा वाद विवाद गर्दै जान्छन्। गाउँका एक पक्षहरू मेरो अगाडि भन्दै थिए, बाबुमा त खुब साहस रहेछ, हामीहरू त सोचेका थियौँ कतै गएर आत्महत्या त गरेन, अझ एकजना आमा त मेरो कोठामा गएर केही लेखेर छाडेको छ कि भनेर खोज्न पनि जानुभएको रहेछ। उहाँलाई के भनौँ, घरबाट भागेको भए पो लेख्थे, म त घरबाट भाग्ने कुरा सोच्न पनि सक्दिनथेँ। दिउँसभरि नै मान्छे आउने र जाने क्रम भइरह्यो। साँझ सबैजना आफ्नो घर जान्छन्। आमा बुबासँगै खाना खाएर सुत्न थाल्छु। मैले आमा बुबालाई म अपहरण भएको कुरा भनेको भए त उहाँहरू पीरले अझ बढी गल्नुहुन्थ्यो होला। सायद उहाँहरूलाई नभनेर ठिकै गरेँ। बाँकी ठिक बेठिक त समयले नै पछि छुट्याउनेछ। जिन्दगीको कुनै निर्णयहरू पनि यस्तो बन्न सक्छन् जसले जिन्दगी नै भोलि कस्तो बन्छ केही थाहा हुँदैन। मैले मेरो निर्णयको आजको मात्र अड्कल लगाइरहेको थिएँ। मैले कुनै भविष्यको बारेमा सोच्न सकिनँ। आजको दुःखलाई धेरै नबढाउने उद्देश्यले भोलिको ठूलो दुःखलाई अँगाल्न पुगिरहेछु। मान्छे जति नै खुसी हुन चाहे पनि कल्पना नै नगरेको घटनाले जीवनको खुसी सधैँका लागि चुडेर लैजाँदो रहेछ। 2 दिन पहिले र आजको समय अनि म प्रतिको यो समाजको धारणामा आकाश पातालको फरक छ। 2 दिन अघिसम्म मेरो जीवन, मेरो व्यवहार सबैको लागि उदाहरण थियो, तर आज मेरो शरीर उही छ, मेरो आत्मा उस्तै छ अनि सबैलाई मनपर्ने मेरो व्यवहार उस्तै हुँदाहुँदै पनि यो समाजको दृष्टि म प्रति फरक भएको छ। मैले केही नबोली स्वीकार गरेको त्यो एउटा झुटले मेरो सारा खुसी नै चोरी लग्यो। आज त्यो झुटले दिएको पीडाभन्दा साँचो बोलेर यदि 10 वर्ष नै जेल भएको भए पनि सहज हुने थियो होला।
मैले यस्तो होला भनेर कल्पना पनि गरेको भए आज यो दिन आउने त थिएन। तर यसमा मेरो के नै पो गल्ती थियो र? अपहरणमा पर्नु मेरो गल्ती थिएन। सायद एउटा गल्ती थियो त मैले सत्य कुरा सुनाउने आँट गरिनँ। तर गल्ती त समाजको पनि थियो नि। कसैले पनि सोध्न चाहेन खासमा भएको चाहिँ के थियो। साथीहरूको म प्रतिको नजर फरक भयो। मलाई धेरै माया गर्ने मेरी आमा बुबाको माया फरक भयो। मेरो बुबा आमा सधैँ यही चिन्तामा हुनुहुन्छ कि छोरा फेरि कतै जान्छ कि भनेर। उहाँहरूले देखाएको त्यो झुटो मायाभन्दा उहाँको त्यो गाली नै बढी प्यारो थियो। गाली त केही समय मनमा पीडा दिन्थ्यो अनि केही समयपछि फेरि म उहाँहरूको प्यारो हुन्थेँ। अहिले हरपल दुखेको छ मन। उहाँहरू कुनै घृणा त देखाउनुहुन्न, तर त्योभन्दा बढी पीडा दिएको छ त्यो देखावटी मायाले। अब भने पनि मलाई कसैले विश्वास गर्दैन। केही समयपछि सबै कुरा सामान्य हुन्छ अनि सबै भन्छु सोचेको थिएँ, तर यो समय कहिले सामान्य बनेन मेरो लागि, बरु उल्टै आगोको रापले जस्तै पोलिरह्यो। अब भनेर अर्को विवादमा फस्नुभन्दा पनि यही पीडामा नै बाँच्नु सहज ठान्छु। अतीत भनेको अतीत नै हो, त्यसलाई अब सुधार्न त सकिँदैन, तर पनि त्यसमा भएको गल्ती पुनः नदोहोऱ्याइकन एक सफल मान्छे बन्न त सकिन्छ। म सबै कुरा एउटा तितो सपनी बनेर भुल्न खोज्छु, तर समय त्यो घटनालाई सधैँ ताजा बनाइराख्न चाहन्छ। कोही कोही मान्छे मलाई सोध्छन्, कसरी भागिस् नि, कसरी पुगिस् त्यहाँसम्म? कसैलाई भन्न मसँग कुनै एउटा उत्तर पनि छैन म कसरी भागेँ, किनकि म घर छोडेर भागेको थिइनँ। कुनै कुराको उत्तर कि त पढेर आउने हो कि त पढेर। मसँग त दुवै उत्तर थिएन। थियो त एउटा ठाडो प्रश्न, किन अनि कसरी भाग्यो? म कहाँबाट दिउँ त्यो प्रश्नको उत्तर? अब त्यो प्रश्न सुन्दा सुन्दा मलाई लाग्न थालिसक्यो कि म बरु साँच्चीकै भागेको भए हुन्थ्यो। म साँच्चीकै भागेको हुन्थ्यो भने दिने थिएँ सबै प्रश्नको उत्तर मान्छेलाई। कसरी घर छोडेर भाग्ने, भाग्ने तरिका के के हुन्, कस्ता कठिनाई आउन सक्छन् आदि इत्यादि उत्तरहरू। यो समाज सबैले मलाई एउटा कुराको माला लगाउँदै थियो कि म घर छोडेर भागेँ, तर कोही भेटिएन मलाई यो सोध्ने कि म साँच्चै भागेको थिएँ त मलाई माया गर्ने बाबुआमालाई छोडेर, कि म माथि अरू नै घटना घट्यो। बुढेसकालको सहारा ठानेर मलाई उच्च शिक्षा अध्ययन गर्न बुटौली पढाउने सपना देखेका मेरा बुबाको सपना छाडेर मलाई किन भाग्नु पर्थ्यो र? आखिर म एसएलसी पछि घरबाट टाढा हुनु नै थियो। कुनै कुनै घटना यस्तो पनि हुँदो रहेछन् जुन कानुनले दोषी मान्दैन, तर समाज उसलाई नै दोषी ठान्छ। मेरो जीवन पनि त्यस्तै बन्दै गयो। सोचेको थिएँ अरूलाई त साँचो कुरा भन्न सकिनँ, सुरेखालाई त भन्नेछु, कतै उसले त बुझ्लिन् नि मेरो पीडाहरू। मैले फेरि यो भुलेछु कि उनको लागि म कुनै खास मान्छे होइन। उनलाई यो पनि थाहा छैन कि म उनलाई प्रेम गर्छु। थाहा पनि कहाँ हुन्थ्यो र, मैले आजसम्म उनलाई भनेको पनि त थिइनँ। कसले पो जान्न सक्छ र मनमा के चलेको छ। स्कुलको माहौल पुरै परिवर्तन भएको थियो। म घरमा नभएको कुरा सबैले थाहा पाएछन् अनि साथीहरू पनि यही सोचाइराखेछन् कि म घर छाडेर भागेँ। मलाई कोही किन केही सोध्दैनन्, तर मलाई देखेर सबै हिचकिचाउँदै थिए। मेरो पनि कस्तो भाग्य, गर्दै नगरेको अपराधको सजाय म लिँदैछु। सुरेखा अब त मलाई हेर्न पनि खोज्दिन। सायद उसले पनि ठानिसके होला म घरबाट भागेको थिएँ। मनमा पीडा भयो भन्दैमा समय कहाँ रोकिन मान्थ्यो र, उसले त आफ्नो गतिमा दिशा परिवर्तन गर्दै थियो। सधैँ मेरो जीवनमा सुल्टो चल्ने मेरो घडी आज मेरो विपक्षमा आएर उल्टो चल्दै थियो। एसएलसी दिन जानु पूर्वको स्कुलले लिने परीक्षा पनि चल्न थाल्यो। चिन्तै चिन्तामा मेरो परीक्षा चल्छ। जति भुल्न खोज्दा पनि यादहरूले कहाँ छाड्यो र, तर पनि परीक्षा त दिनै पर्थ्यो। त्यही दुःखलाई जित्न परीक्षा दिनु छ भन्दै ध्यान पढाइमा लगाउँछु। अब त दुःखमा पनि हाँस्ने बानी बनाउनु थियो। यो समाजलाई देखाउन भए पनि। समाज त जलिरहेको आगोमा पानी छर्नुको सट्टा झन मट्टीतेल छर्न लागेको थियो। बिस्तारै बानी बसाल्नु थियो सबै कुराहरूको। आफ्नो मनको आगोमा आफैले पानी खोज्दै आफै निभाएर आफूलाई नै बचाउनु थियो। म आफ्नो मनको पीडा केही कम गर्न किताबको साथ लिन्छु। सकभर आफूलाई पढाइमा व्यस्त नै गराइरहेँ। बिहान पनि छिट्टो उठेर पढ्न थाल्छु। राति पनि पढ्दा पढ्दा कति बजे निदाउँछु आफैलाई थाहा हुँदैन।
सायद मेरो मनको पीडाको एउटै औषधि पढाइ बनेर आएको थियो। स्कुलको पढाइ सकिएपछि पनि कोचिङ कक्षा चलिरहेका थिए। अब त दुवै सेक्सनको कोचिङ कक्षाहरू सँगै हुन थाल्यो। कोचिङ कक्षा पनि केही दिनपछि सकिन लाग्यो। मनमा पीडा बढ्दै थियो। सुरेखालाई अब पनि केही भनिन भने त उनलाई म सधैँको लागि गुमाउन सक्थेँ। अब त भन्नै पर्छ, उनी बिना त म आफू कसरी बाँचौँला। चैतको पहिलो हप्ता लागिसकेको थियो। कोचिङ कक्षा पनि 3 दिन मात्र बाँकी थियो। जे भए पनि आज सुरेखालाई आफ्नो मनको कुरा खोल्नेछु भनेर एउटा चिठी लेख्छु। उनलाई आफै दिन त वर्षौँ दिनदेखि सकिरहेको थिइनँ। यसपटकको अवस्था पनि उही त हो। यसपटक केही फरक आँट आउँछ। सुरेखाको साथीलाई दिन्छु, सुरेखाले साथीलाई पुर्याइदिन्छन्। पत्रमा लेखेको थिएँ, प्यारी सुरेखा, आज दिनहरू कति छिटो बितिसकेछन् थाहा नै भएन। आज कति छिटो 3 वर्ष बितेछ तिमीलाई प्रेम गर्न थालेको पनि। तिमीलाई भन्ने धेरै प्रयास गरेँ तर कहिले सकिनँ। तिमीलाई दिन्छु भनेर कति चिठी लेखेँ त्यसको सङ्ख्या मैले पनि गर्न सक्दिनँ, या भनौँ याद नै छैन। मैले त सधैँ तिम्रो आँखामा मेरो लागि प्रेम देखेको थिएँ, तर तिमीले पनि कहिले भन्न सकेनौ। सुरेखा, आज डर लागिरहेको छ, कतै म तिमीलाई सधैँको लागि गुमाउँदै त छैन। खै तिमीलाई प्रेम गरेर त के दिन सक्छु होला र म, तर पनि तिमीलाई जीवनभरि प्रेम नै प्रेम गर्नेछु। मैले आफूले सकेको जति खुसी दिनेछु। मैले मेरो जीवन तिमीप्रतिको प्रेम बिना कुनै पल पनि कल्पना गरेको छैन। Surekha, I love you. Do you love me? तिमीलाई भन्नुपर्ने कुराहरू यो मनमा धेरै नै छन्। यो चिठीमा कति नै समावेश गर्न सक्छु र पछि पछि तिमीलाई सुनाउला सँगै बसेर। उही तिमीलाई माया गर्ने मान्छे हर्ष। सबैभन्दा गाह्रो काम कुनै कुराको प्रतीक्षामा बसिरहनु रहेछ। त्यो प्रतीक्षा परीक्षाको नजिकको होस् या चाहे कुनै साथीको, बसको वा जोसुकैको। मलाई पनि प्रतीक्षा थियो सुरेखाको जवाफको। आज कति दिनपछि मन साँच्चीकै खुसी भएर बसेको थियो। आज सबै कुरामा सफलता पाए जस्तो, मानौ कि सुरेखाले पनि मलाई माया गर्छु भनेर खुसी भए जस्तो। यदि त्यो सपनाको राक्षसको खप्पर लगाएको मान्छे वास्तविक नै हुन्थ्यो भने त्यसलाई गएर भन्थे, देखिस् आज मैले मेरो सुरेखालाई मेरो मनको कुरा भने। मलाई तैँले पनि कहिले रोक्न सक्ने छैन सुरेखालाई माया गर्न। प्रतीक्षाको घडी अर्को दिन कोचिङ कक्षा गएपछि सकिन्छ भन्ने खुसीमा स्कुल जान्छु। स्कुलमा उसको साथीहरू बीचमा एउटै चर्चा चलेको देख्छु। चर्चा नचलोस् पनि कसरी? उसले त्यो चिठी साथीहरूको बीचमा जो खोलेको रहेछिन्। साथीहरूको बीच केही लाज लागेको जस्तो महसुस हुन्छ। तर पनि आज म निडर भएर सबैको जिस्काइलाई थेग्ने आँट गरेको थिएँ। मात्र सुरेखाको जवाफको प्रतीक्षा थियो। मनले त भन्थ्यो उसले पनि माया गर्छे, तर उसको मुखबाट सुन्ने इच्छा थियो। सुरेखा आउनेछिन् अनि आफ्नो जवाफ दिनेछिन् भन्ने आशाले मन खुसी थियो। तर प्रतीक्षा गर्दा गर्दा आजको दिन सोचाइमा मात्र सीमित हुन्छ। उनी आइन, अझ भनौँ मलाई हेर्न पनि खोजिन। मेरो खुसीले भरिएको मन अब भोलि जवाफ आउने आशामा फर्काउनु पर्यो। भोलिपल्ट पनि प्रतीक्षा त त्यही जवाफको थियो। उनी नजिक नै नआएपछि उनको नजिक हुने धेरै वातावरण सिर्जना गर्छु, तर पनि उनले आज पनि जवाफ नदिई घर निस्किन्। म चाहिँ मन दुखी बनाउँदै घर फर्कन्छु। शरीर घर फर्किएको थियो, तर मन त्यही जवाफको प्रतीक्षामा अड्किएर बसेको थियो। अझ भनौँ उनकै कल्पनामा थियो। मनले धेरै नै धैर्यता गरिसकेको थियो। 2 दिन हुँदा पनि जवाफ आएको थिएन। धैर्यता त विगत केही वर्षदेखिको थियो। प्रेममा मान्छे कहिले खुसी बन्छ त कहिले दुखी, कहिले मूर्ख त कहिले पागल। त्यो सबै समय अनि परिस्थितिले बनाउँदो रहेछ। मनमा छटपटी बढ्दै थियो, के गरौँ कसो गरौँ। किताब कापी पढ्न भनेर ठिक अगाडि छन्, तर एक शब्द पढ्ने मन थिएन। दिनको पनि मध्याह्न भइसकेको थियो। आमा बुबा पनि घरमा हुनुहुँदैन। घाँस दाउरा लिन जङ्गल जानुभएको थियो। आमाले फोन घरमै छाड्नु भएको रहेछ। केही मूर्खता गर्न मन लाग्यो, त्यही आशामा कि कतै जवाफ पाउँछु कि भनेर। दीपक अनि सुरेखा प्राय एउटै फोन नम्बर चलाउँथे। दीपक सुरेखाको दाई। दीपकलाई फोन गर्दा कहिले दीपकले नै उठाउँथे त कहिले सुरेखाले उठाउँथिन्। फोन हान्छु, दीपकले फोन उठाउँछन्। फोन काटिदिन्छु। के बोल्ने दीपकलाई, यो त भन्न भएन नि म हर्ष तिम्रो बहिनीलाई फोन देऊ भनेर। केही समयपछि पुनः फोन हान्छु।
त्यही आशामा कि सुरेखाले फोन उठाउँछिन्। दीपकले बोल्छ, हेलो, को बोल्नु भएको होला? म आफ्नो परिचय नदिकन भन्छु, सुरेखालाई दिनुहोस् न। दीपकले बोल्छ, हजुर को बोल्नु भएको हो? म एउटा झुट बोल्छु, म उसको साथी हो, दिनुहोस् न। दीपकले फेरि सोध्छ, को साथी भन्नुहोस् न पहिला। म उसको साथी नै हो के, दिनुहोस् न। दीपक फेरि झङ्गिन्छ, को साथी रहेछ र, ऊ यहाँ छैन अहिले, तपाईँ को हो भन्नुहोस् न पहिले। म केही नबोली फोन काट्छु। मेरो यो प्रयास पनि सफल हुँदैन। मनमा यही कुराको डर बढ्न थाल्यो कि उसले के जवाफ देलिन्। मलाई त्यो दिन कुर्न, उनलाई त्यो प्रेम प्रस्ताव गर्न 3 वर्ष कुर्नुभन्दा गाह्रो हुँदै थियो। अब त स्कुल जाने पनि अन्तिम दिन थियो। आज चाहिँ यही सोचाइमा थिएँ, उनको जवाफ जसरी पनि सुन्छु। समय संजोग आज पनि विद्यार्थीको कम उपस्थितिले दुईवटा सेक्सनको पढाइ एउटै कक्षामा हुन्छ। आज पनि ऊ केही नभनी घर जाने तयारीमा हुन्छिन्। सायरा दिदीसँग कुरा मिलाएर उसँग कक्षा कोठाबाट बाहिर निस्कने बेला कुरा गर्न थाल्छु। सायरा दिदी, म अनि सुरेखा सँगै कक्षाबाट निस्कन्छौँ। सायरा दिदी सुरेखालाई हर्षसँग कुरा गर रे भन्दै अर्को छेउमा गई अरू साथीसँग कुरा गर्न व्यस्त हुनुहुन्छ। म उनलाई सोध्छु, खै त जवाफ दिएनौ त? सुरेखाले प्रश्न गर्छिन्, तिमीले हिजो फोन गरेको हो? म जवाफ दिन्छु, सुरेखा केही रिसाएको आवाज गराउँदै बोल्छिन्, तिमीले गर्दा मैले कति गाली खानु पर्यो, अबदेखि कहिले फोन नगर। म बिस्तारै बोल्छु, हुन्छ, त्यसको लागि सरी पनि, तिमीले मेरो जवाफ नै दिएनौ नि सुरेखा। सुरेखा मन्द आवाजमा बोल्छिन्, कोही छ। उसको कोही छ शब्दले मेरा खुट्टाहरू एक पाइला पनि अघि बढ्न सक्दैन। मलाई अब यो नै थाहा थिएन कि त्यो जवाफको रियाक्सन म कसरी आफ्नो अनुहारमा दिउँ, मेरो मनमा, मेरो शब्दमा कसरी ल्याउँ। शरीर पुरै लास बनेर अन्तिम श्वास मात्र बाँकी भएको जस्तो लाग्छ। केही बोल्न केही शब्द नै मुखमा आएन। उसँगै स्कुलबाट बाहिर निस्कन हिँड्न नै सकेन खुट्टाहरू। टक्क रोकिए। सबै कुराहरू कुनै निर्जीव वस्तु जस्तै, श्वासले पनि साथ दिन छाडेको जस्तो। म त खै कहाँ हो कहाँ पागल बनेर हराइसकेको थिएँ। मात्र एउटा अङ्गले काम गरेको थियो, आँखा, जसले सुरेखा अगाडि बढेको पाइलाहरू देखिरहेको थियो। ती पाइलाहरू म त्यहीँ रोकिएको आवाज पाउँदा पनि कति पनि रोकिन खोजेनन्, अघि बढिरहेका थिए आफ्नै गतिमा। अनि बिस्तारै स्कुलको गेटबाट पनि बाहिर निस्कन्छन्। यति पनि रोकिएनन् मेरो लागि। उसका आँखा एकपटक पनि पछाडि फर्केनन् मेरा लागि। उसको उपस्थिति यी आँखाबाट ओझेल भएपछि केही होस आउँछ। म त स्कुलको बीच चौरमा टक्क कुनै व्यक्तिको शालिग जस्तै स्थिर थिएँ। अनि कतै होस त कतै बेहोसमा घर पुग्छु। बाटोमा कुनै आवाज नै सुनिन, एउटै शब्द कानमा गुन्जिरहेको थियो, कोही छ। मान्छेसँग सधैँ सफलता पछिको योजना त छ, तर केही सोचाइ नै हुँदैन कि यदि असफल भयो भने के गर्ने। सायद असफल त हुनै चाहँदैन या सफल हुन्छु भन्नेमा चाहिँ चाहिने भन्दा बढी नै विश्वास देखाउँछ मान्छे। त्यसैले त पल पल चोट खान्छ मान्छे। बल्ल बल्ल स्कुलबाट घरसम्म आउन साथ दिएका खुट्टाहरू अब कोठामा आएर साथ दिन छाड्छन्। छाती दुख्न सुरु गर्छ, मुटुको धड्कन बढ्छ अनि दुखाइ बिस्तारै सुरु भएर छाती नै पुरै चिरिएको जस्तो गर्दै चरम बिन्दुमा पुग्छ। टाउकोबाट आँखा नै पुरै झैँ गरेको अन्धकार छाउँछ। बिस्तारै खाटमा ढलेको थाहा पाउँछु। त्यसपछि त अर्कै दुनियाँ, जताततै पुरै अन्धकार। कानले सपनीको राक्षसको खप्पर लगाएको मान्छेको बहुला हाँसेको सुन्छु। साँझ पख होस आउँदा त शरीर मुडो जस्तै बिस्तारामा पल्टिएको थियो। टाउकोमा 10-15 किलोको टक झुन्ड्याएको जस्तै भारी थियो। शरीर बिस्तारै उठाउन खोज्छु, उठाउन सक्दिनँ। हातमा सियो खोपेर राखेको जस्तै भएको थियो। सकि नसकी बिस्तारै टाउको उठाएर हेरेको त एउटा मसिनो सेतो पाइप जस्तो नली सुईमा खोपेको थियो। मैले आँखा खोलेको आमाले थाहा पाउनुहुन्छ। अतार अतार गर्दै बाहिर गएर बुबालाई बोलाउनुहुन्छ। बुबा केही भएको होइन, कमजोरीले हो भन्दै आमालाई सम्झाउँदै कोठामा छिर्नुहुन्छ। केही भएको छैन मेरो बाबुलाई भन्दै टाउको सुमसुमाउनुहुन्छ। बिहान पनि केही नखाएकोले बुबा आमालाई नास्ता बनाउन पठाउनुहुन्छ। मलाई आराम गर भन्दै आफू पनि भान्सा कोठातिर जानुहुन्छ। डाक्टरलाई छोडेर आउनु भएको रहेछ बुबाले। डाक्टरले भनेको कति पनि बुझ्नु भएन आमाले अनि बुबालाई सोध्नुहुन्छ, के भएको रहेछ रे? त्यस्तो केही होइन, एसएलसी आएको छ, अलि बढी चिन्ता लिएछ, शरीर कमजोर भएर।
हुन पनि त केही दिनदेखि त्यति खाना पनि खाएको छैन। डाक्टरले औषधि दिएका छन्, केही दिन आराम गर्न भनेका छन्। अब आजबाट त उसको स्कुलको पढाइ पनि त सकियो, छिट्टै ठिक हुन्छ। मेरो बुबा कति सजिलै मलाई बुझेको जस्तै गर्दै आमालाई बुझाउन खोज्नुहुन्थ्यो, तर मलाई त्यो कुराभन्दा बढी यो कुराले चित्त दुख्यो कि भोलिबाट त अब स्कुल छैन। नेपालमा एउटा उखान छ नि, आमा बुबाको मन छोराछोरीमाथि अनि छोराछोरीको मन ढुङ्गामुढामाथि। साँच्चै नै मेरो आमा बुबालाई मेरो चिन्ता थियो, तर मलाई आफूभन्दा बढी पिर अझै पनि सुरेखासँग भेट्न नपाउने चिन्ता थियो। मनमा एउटा बेग्लै किसिमको पीडा थियो। न त त्यसलाई परिवारमा भन्न सक्छु, न त चाहे जति आँसु बगाएर रुन सक्छु। जति रुँदा आँसु बगाउन सजिलो छ, त्योभन्दा गाह्रो अरूले देख्छ कि भन्दै आँसु लुकाएर पीडामा आफैलाई पोख्न रहेछ। आफूलाई आफैले सबै कुरा व्यक्त गर्न सजिलै सकिन्छ, तर आजको पीडा मलाई व्यक्त गर्न पनि डर लाग्छ, कतै अरूले सुनिहाल्छ कि भनेर। साँझ खाना खाएर सुत्न खोज्छु, आँखामा कुनै निन्द्राको निशाना हुँदैन। पुनः एक्लोपनमा कानमा एउटै ध्वनि गुन्जयमान हुन्छ, कोही छ। म सबै कुरा बिर्सिएर निदाउन खोज्छु, तर मेरो कानमा गुन्जिएको आवाजले मलाई सुत्न दिँदैन। त्यसो नहोस् पनि कसरी? उसलाई मैले चाहेको भन्दा बढी नै महत्त्व दिएको थिएँ। हिजोसम्म उनीसँग नै भविष्य बिताउने सपना बुनेको म आज उसलाई नै भुल्ने तरिका बनाउनु थियो। त्यो त एकै रातमा कसरी पो सम्भव हुन्थ्यो र? मलाई त अझै कति पीडा खप्नु थियो। अपराध गरेको त थिएँ, त्यसैको सजाय पाउनु नै थियो। बरु त्योभन्दा सबै सत्य कुरा पहिले नै भनेको भए राम्रो हुन्थ्यो। पुलिसले उहिले नै लग्ने थियो। कम्तीमा आजको पीडा त खेप्नु पर्दैन थियो। आखिर पीडाहरूले पनि मलाई छोड्न खोजेको थिएन। एउटा मनमा लागेको घाउ राम्रोसँग निको हुन नपाउँदै अर्को ठूलो घाउ लागेको थियो। एकपछि अर्को गर्दा आँसु झार्ने बहाना बन्दै थियो। बिस्तारै डाक्टरको औषधि लागेछ। आँसु झर्दै गर्दा कतिखेर निदाउन पुगेछु पत्तै भएन। घाम झमक्क कोठामा आइसकेको थियो। औषधिको प्रभावले होला निन्द्रापछि केही थाहा पाइन। कसरी काट्ने होला भनेर सोचेको रात पनि एक ट्याब्लेटको भरमा केही थाहा नै नपाइकन कटेछ। संसारमा हरेक समस्याको समाधान हुन्छ, मात्र समाधानको बाटो फरक हुँदो रहेछ। प्रेममा पीडापछि कसैको लागि धेरै आँसु बगाउनु पीडाको समाधान होला, तर मेरो लागि निन्द्राको औषधि केही क्षणिक समाधान बनेर आयो। पीडा मनमा त छँदैछ, तर त्यसलाई भुलेर वास्तविक जीवन त बाँच्नु नै छ। हिजो उनी बिना कसरी बाँच्न सक्छु होलाको प्रश्न स्वरूप आज आफू बाँच्नु नै छ। समय लाग्ला उनलाई भुल्न, तर के नसकौँला त? उसलाई भुलेर त्यसको उत्तरको लागि भए पनि त जिन्दगी जिउनु छ। उनको यादबाट टाढा हुनलाई मलाई एउटै उपाय थियो, एक्लोपनबाट जति सक्दो टाढा भाग्ने अनि सकेसम्म आफूलाई एक्लो राख्न नै नखोज्ने। यसैलाई सधैँ आत्मसात गर्दै अगाडि बढ्ने सङ्कल्प गर्छु। उठेर हातमुख धुन्छु अनि आमासँगै भान्सा कोठामा पस्छु। मनमा सकेसम्म कुनै कुरा आउन दिँदिनँ। चाहिने नचाहिने कुरा आमालाई सोधिरहन्छु। मुखलाई शान्त हुनै दिँदिनँ। आमासँगै बसेर नास्ता बनाउन सघाउँछु। नास्ता पनि उहाँसँगै त्यहीँ बसेर खान्छु। यही प्रयास गर्छु कि आफूलाई एक्लो बन्न नै नदिउँ अनि सुरेखाको याद आउन नै नदिउँ। आमासँग बाख्राहरू हेर्न जान्छु। दिउँसो उहाँसँगै घर फर्केर उहाँलाई खाना बनाउन सहयोग गर्छु। सब्जी पनि आफै केलाउँछु। आमालाई चुलोको छेउमा नै बस्न लगाएर खाना पनि आफै बनाउँछु। बुबा जङ्गल गएर दाउरा काटेर आउनुहुन्छ। उहाँहरूसँगै बसेर खाना खान्छु। एकछिन पनि आफूलाई एक्लो हुन दिँदिनँ। उहाँहरू पनि मलाई एकछिन एक्लै छोड्नुहुन्न, विशेष गरी त बुबा। उहाँलाई त डाक्टरले पनि मलाई एक्लै नछाड्न भनेका थिए। एसएलसी अब एक हप्ता मात्र टाढा छ, तर पढ्न सक्ने अवस्था थिएन। म एउटा उसलाई भुल्ने बहाना मात्र खोजिरहन्छु। अब त दिनको 4 पनि बज्न लागेको थियो। मेरो एउटा कापी सायरा दिदीसँग थियो, त्यसैले त्यो लिन भन्दै सायरा दिदीको घरतिर जान्छु। सायरा दिदी भन्दै घर बाहिरबाटै चिच्याउँछु। घरमा अरू कोही पनि थिएन। दिदी पनि घरको पछाडिको कोठामा हुनुहुँदो रहेछ। 3-4 पटक बोलाउँदा बल्ल आउनुहुन्छ। मलाई देख्न साथ केही आश्चर्य मिश्रित हाँसो हाँस्दै, हर्ष तिमी कतिखेर आयौ, किन बाहिर बसेको, भित्रै आउन भन्दै अनुरोध गर्नुहुन्छ। म उहाँसँग सरासर त्यही पछाडिको कोठामा जान्छु। उहाँ हल्का हल्का हाँस्दै कोठामा बस्नुहुन्छ। म पनि उहाँको पछि पछि बिस्तारै कोठामा पस्छु। कोठामा कोही अर्को केटी पनि रहेछ। टेबलमा बसेर केही लेख्दै थिए।
दिदी बिस्तारै हाँस्दै हर्ष पो आएछ भन्नुहुन्छ। हर्ष शब्द सुन्नासाथ चकित बन्दै केटी फनक्क फर्केर हेर्छे। मेरो मुहार एक्कासी रातो पिरो भयो। मुटुको गति एक्कासी जोडले बढ्न थाल्यो। खुट्टा पनि पुरै काप्न थाल्यो, किनकि त्यो केटी अरू कोही नभएर सुरेखा थिए। सायरा दिदी मलाई बस्न अनुरोध गर्नुहुन्छ। म बिस्तारै बस्ने प्रयास गर्छु। शरीरबाट पसिना छुटेको थियो। दिदी गर्मी भएर भन्दै पङ्खा खोल्नुहुन्छ अनि तिमीहरू बस्दै गर, म चिसो पानी ल्याउँछु भन्दै कोठाबाट बाहिर निस्कनुहुन्छ। बिहानभरि उसलाई नै भुल्न के के गरी बसेको थिएँ, तर अहिले फेरि ऊ मेरो आँखा अगाडि नै उभिएकी थिए। सायरा दिदी कोठाबाट निस्किएपछि के बोल्ने के नबोल्ने दोधारमा पर्छु। फेरि केही नबोली बस्न पनि मन लागेन। म बोल्छु, सुरेखा सन्चै छौ? सुरेखा बोल्छिन्, यति बोल्छिन् अनि पुनः कोठा शान्त हुन्छ। अनि म फेरि बोल्न खोज्छु, कतिखेर हो यहाँ आएको? सुरेखा छोटो जवाफ दिन्छे, एकैछिन भयो। यसै बीचमा सायरा दिदी पानी लिएर आउनुहुन्छ। हतार हतार पानी पिउँछु। मुटुको धड्कन अलि कम हुन्छ। त्यहाँ धेरै बेर बस्न मनले मानेन अनि सायरा दिदीलाई भन्छु, दिदी मेरो कापी दिनुहोस् न, मलाई अलि हतार छ, निस्काउनु पर्नेछ। उहाँ कापी लिन अर्को कोठातिर जानुहुन्छ। म आफ्नो नजर सुरेखातिर मोड्छु। ऊ केही लेख्दै थिए। मानौ कि मेरो उपस्थितिको कुनै परवाह नै छैन। उसलाई हेरिरहन्छु, तर ऊ आफ्नो कापीबाट यति पनि नजर हटाउँदिन। कोठामा त्यही एउटा पङ्खाको मात्र आवाज थियो। कापी लिएर दिदी आउनुहुन्छ। मैले त्यहाँ मेरो उपस्थिति सुरेखाले राम्रो मानेको छैन भन्ने बुझेको थिएँ, त्यसैले हतार छ भन्दै त्यहाँबाट निस्कन्छु। मन पुनः खिन्न भएको थियो। किन आएछु? अब त्यही हिजोको आवाज कानमा गुन्जिन थाल्छ, कोही छ। मन खिन्न भए पनि फेरि एउटा कुरा मनमा आउन थाल्यो। उसलाई मेरो उपस्थितिसम्म राम्रो लाग्दैन भने किन म अझै उसलाई प्रेम गरिरहेको छु? उसको खुसीको लागि भए पनि अब म उसको नजिक आफ्नो उपस्थिति हटाउने निर्णयमा पुग्छु। केही बाटो मिलेको थियो उसबाट टाढा हुने, त्यसलाई नै आँट बनाएर घरसम्म पुग्छु। घर पुग्दासम्म झमक्क साँझ परेको थियो। आमासँगै मिलेर खाना बनाउँछु अनि खाना खाएर सुत्न जान्छु। आमाले तेल तताएर टाउकोमा लगाइदिनुहुन्छ। टाउको केही बेर हल्का बन्छ। आमा बुबा आफ्नो कोठामा जानुहुन्छ। केही समयसम्म निन्द्रा लाग्दैन। कोठामा फेरि त्यही एक्लोपन भएको महसुस गर्छु। रात धेरै छिप्पिन थाल्छ। टाउको पनि दुख्न थाल्छ। धेरै नै टाउको दुखेकाले औषधि खान्छु। मलाई एउटा मात्रै सोच आउँछ, सुरेखाको लागि भए पनि उसलाई भुल्नुपर्छ। औषधिको असरले सजिलै निदाउँछु।